म्युट गर्नु ल।
भनेको क्या अब उहाँले के भन्नु खोज्यो नि, रोक्या रोके।
यो राजेश सर भन्नु त, उहाँको त्यत्तिकै त हुँदै भएन।
अब
उहाँको केही न केही गरी जिमेल कि मोबाइल उहाँसँग हुनु नभएको हुनु पर्यो।
सुन्नुहोस् है, सुन्नुहोस् है, आजभन्दा ठ्याक्क एक महिना अगाडि के भएको थियो नि हिस्ट्री बताउँदाखेरि, ठ्याक्क एक महिना अगाडि मैले हृदयको एउटा पिआई वाल पिआई रहेछ। अनि मैले चाहिँ त्यो पिआईबाट ल त्यो बेच्न मिल्छ है भनेर चाहिँ मैले त्यो एउटा पिआई चाहिँ सबै प्रोसेसहरू क्लियर गरिदिएको थिएँ। अनि एक हप्ताको म्याद राखेको थिएँ। अनि लक पनि गरेको थिइनँ त्यो पिआई। अनि ठ्याक्क पिआई मोबाइल आउनासाथ त्यो पिआई पनि ह्याक भएर लयो। त्यो लगभग $300 जति थियो पिआई, सबै लयो के। कहाँ उसमा आउनासाथ पिआईभरि सबै ह्याक के अरे ह्याकरले लयो। अनि दाइले तैँले चलाएको थिइस् यो पिआई कहाँ गयो भन्दाखेरि ह्याकरले ल होला भने। अनि त्यतिखेर दाइले पनि खासै वास्ता गर्नु भएन छ, ए फ्रीमा आएको लयो लस भन्ने ऊ भएछ। अनि त्यसपछि ल आजको हिजो ह्याक भयो, अस्ति नि अस्ति ल 3 दिन अगाडि चाहिँ हामीले चाहिँ काठमाडौँ एउटा घर किन्दै थियौँ। घर किन्दाखेरि लगभग दाइको खातामा 2 करोड जति थियो। दुई होइन, लगभग 1.90 जति थियो। मैले चाहिँ यहाँबाट चाहिँ कनेक्ट आइपिएसबाटै मैले चाहिँ लगभग 40,000 40 लाख जति मैले ट्रान्सफर गरिदिएँ खातामा होइन। त्यो प्रोसेस 2 दिन पछाडि लम्ब्याए भए त्यसले सबै लान्थ्यो होइन। अनि त्यसपछि अस्ति हामीले सबै सकिसकेको थियौँ पैसा, लगभग 3 दिन अगाडि सबै सकिसकेको थियौँ त्यो खाताबाट, दाइको खाताबाट सकिसकेका थियौँ। अनि त्यसपछि ठ्याक्क हिजो फेरि के भयो भने हिजो ठ्याक्क दाइको तलब पनि आयो। अनि त्यसपछि थप 10 लाख जति साथीसँग साउट मागेको रहेछ कि ठ्याक्क त्यो सेयर किन्नलाई भनेर साउट माग्नु भएको रहेछ। त्यो हिजो बिहानतिर आयो। अनि त्यहाँले चाहिँ लगभग 2 दिन अगाडि फेरि के गर्नुभएको रहेछ, एक दिन अगाडि अस्ति के गर्नुभएको रहेछ नि, एउटा त्यो के ट्रेडिङ भन्ने एप चाहिँ के अरे नेप्सेमा चाहिँ अटोमेटिक के बाई सेल गर्न मिल्ने भन्ने के एउटा एप आएछ। अनि यो कस्तो रहेछ यार, यो त अटोमेटिक एकदम काम लाग्ने एप हो भनेर त्यो ट्रेनिङ लिनलाई चाहिँ त्यहाँले चाहिँ त्यो थिच्नु भएछ। त्यो एपमा थिचिदिएपछि
यो पहिल्यैदेखि बोलेको मान्छे हो कि अहिले भर्खर बोल्दै गरे?
त्यो होइन, त्यो मान्छे चिने छैन के, चिने छैन, तर त्यो एड आयो के उसमा मोबाइलमा एड आयो।
न त यार।
अनि त्यहाँ त्यो थिचेपछि अटोमेटिक सबमिट के लेख्यो, लेखेपछि ओहो यो त ह्याकर हो क्या जस्तो लागेको छ दाइलाई। अनि त्यो ह्याकरसँग कुरा गरेछ भने लगभग आधा घन्टा जति कुरा गरेछ। कुरा गरेपछि यो ह्याकर हो भनेर दाइले थाहा पाएपछि अनि सायद उसले मेरो ऊ ह्याक गर्न पाएन जस्तो लागेको छ, त्यस्तो केही ऊ गर्नु भएन छ। त्यो पनि हुनसक्छ एउटा होइन। अनि ठ्याक्क हिजो चाहिँ पैसा आयो, हिजो बेलुका चाहिँ उसले सब लयो के। ल्यापटपमा एउटा अपडेट आए जस्तै गर्यो, अपडेट आए जस्तै एउटा के आयो अरे। अनि दाइले अपडेट आयो कि भनेर दाइ अलमल भएर ल्यापटप ओपनै राखिदिएर अनि अपरेसन गर्न जाने भनेर तल झर्नुभएको, बाहिर निस्किने बित्तिकै नि ऊ आयो। आएपछि यसो हेर्दाखेरि पैसा तानेको रहेछ। अनि यति त ह्याकरले तानेछ भनेर अनि त्यतिखेरै ब्याङ्कमा खबर भएको। तर यदि त्यो ब्याङ्कले चाहिँ त्यो खबर पाउने बित्तिकै त्यो खाता ब्लक गरिदिए भए त्यो ह्याक त्यसले त्यो पैसा कहीँ पनि चलाउनु पाउने रहन्छ। तर ब्याङ्कले चाहिँ बिहान नभइकन कुनै पनि प्रोसेस
ब्याङ्कमा कस्टमर केयर हुन्छ, राति पनि चेक गर्छ है। तपाईँले चाहिँ के भन्नुभयो कुनै थाहा भएन। कस्टमर केयर त हुन्छ तिनीहरूको त, राति पनि तिनीहरूको त्यस्तो खालको सुविधा त दिन्छ त। त्यो तपाईँलाई पुलिस चौकी आइज, केस लिएर आइज भन्ने त पक्कै भन्दा जस्तो लाग्दैन है मलाई चाहिँ।
त्यही
कस्टमर केयर
यसो रेस्पोन्स।
त
कामै त्यसकै लागि हो त्यो कस्टमर केयर।
त्यही त त्यो ब्याङ्कको एउटा के लापरवाही लाग्यो भने उसले चाहिँ त्यतिखेर नै प्रोसेस चालेर त्यो लक गरिदिए भए त्यो पैसा कहीँ नै जान्थेन होइन। तर उसले त त्यो ह्याकरलाई त रातभरि त उसले टाइम पायो त पैसा यता चलाउन जहाँ पनि पठाउन पायो नि त त्यसले। अनि बिहानसम्म त ढिलो भइसक्थ्यो।
डोर टु डोर हुन्छ त, अनि कहाँ कसले गर्छ त नि अनि?
तर होइन, रिस्पोन्सै भयो रात
अनि बाँकी अनि अघि 5 लाख चाहिँ त्यसकै खातामा रहेछ। त्यो मान्छे कहाँको के हो, त्यहाँ त सबै डिटेल हुन्छ होला नि।
7.5।
7.5 लाख चाहिँ त्यो कहाँको मान्छे रह, नेपाली नै रह कि कहाँको रह त्यो लाने पैसा?
त्यो प्रोसेस भइरहेछ मान्छे चाहिँ।
होइन, उहाँले चाहिँ ट्र्याकिङ गर्नु है।
त्यो माछापुच्छ्रे ब्याङ्कको खाता हो, मान्छे चाहिँ झापाको रहेछ।
कति कति तपाईँहरूसँग कुरा गर्नुहुन्छ कि हुँदैन म त।
रामजी, तपाईँको कुरा चाहिँ अलि यो के भयो के भयो यार, अहिले त यो त अलि झोलमेल हुन्छ क्या यार। अहिले के त भने एक एउटा ट्रान्सफर गर्दाखेरि तपाईँले ओके नभइकन, तपाईँको केही न केही ओपिटी नआइकन, तपाईँले ओके नगरिकन अर्को खाता
तपाईँको डाटा चाहिँ अलिकति मिसम्याच भइरहेको छ है।
होइन,
जान्छ हेर्नु।
तपाईँको कुरा मिसम्याच।
के घटना हो कि होइन भन्ने कन्फ्युज भइयो कि।
त्यो अचम्मसँग भयो कि
यो
होइन,
यसमा मलाई नै बोल्न मन लागेको छ।
अलि यार तपाईँले अलि राम्रैसित बुझाउनु पर्छ हामीलाई, नै पनि हामी पनि अब पुरै चलाउने मान्छे, हामी सेयर बजारको मान्छे, सबै थाहा हेर्नु।
सुन्नुहोस् है,
तर
सर मैले यसबारेमा
सुन्नुहोस् है,
अलि यो
अलिकति बुझेको छु कि।
सुन्नुहोस्
हेलो।
हजुर हजुर भन्नु।
है, यति भयो कि ल, यति बुझ्नुहोस्, यति बुझ्नुहोस्। ठ्याक्क राति दाइले मोबाइल अन गर्नुभएको थियो, अन गरेपछि त्यसपछि एउटा अपडेट आयो उसमा।
त्यही त, तपाईँको दाइ डक्टर भन्नुहुन्छ यार, डक्टर मान्छे त झन् ट्यालेन्ट हुन्छ नि यार। अनि यो के भन्नाले के 12 बजे
ए सर,
दाइले
आएर
सरहरूलाई पनि मिलाउनु भएको छ कि यसो म
मोबाइल अन गर्दाखेरि
म्यासेज गर्छ।
अलिकति मेरो अनुभव पनि बताउँदैछु है।
ट्याक्क लाएर पैसा गयो होइन त?
म नै अलिकति बोल्दैछु सरहरूलाई।
सुन्नुहोस् है,
एकछिन एकछिन सर, म नै बोल्नु पऱ्यो यसबारेमा।
भन्नु भन्नु, राजनीतिको सुनौँ। ओके ओके, भन्नु भन्नु।
सुन्नुहोस् है,
ल यस्तो, ल एकछिन म
सुन्नुहोस् है,
एकछिन एकछिन।
यसबारेमा बोल्छु। मलाई नि यस्तो परेको छ, मेरो साथीकै कुरा हो।
मेरो कुरा।
जस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि यो 5-7 दिन अगाडिकै कुरा हो है।
अँ,
जो आइपिएसकै कुरा हो। जस्तो उहाँले चाहिँ लगइन, जिमेल लगइन गरिरहनु भएको रहेछ अफिसमा, कुनै अफिसमा काम गर्नुहुन्छ। अनि उहाँले आइपिएस चलाउँदै हुनुहुँदो रहेछ, फेरि एकछिनमा छोड्नुभयो। अनि के आयो भन्दाखेरि उहाँको ल्यापटपमा आयो, प्लिज के अरे update, software updated, don't turn your computer भन्यो। उहाँले कम्प्युटर सटडाउन गर्न खोज्यो, त्यस्तो ठुलो स्क्रिनमा आयो क्या, अगाडि पुरै ढाकिने गरी ठुलो स्क्रिनमा आयो, हरियो स्क्रिनमा आयो।
हो, सेम सेम सेम।
अनि नर्मली त्यस्तो त आउँदैन अपडेट हुँदाखेरि। अनि उहाँले के भयो के भयो भनेर हजुरलाई सटडाउन गर्न खोज्नुभयो, सटडाउन भएन। अनि एकछिन पछाडि के हो भन्दाखेरि उहाँको म्यासेज आयो ओटिपीको। ओटिपी पछाडि एकछिन पछाडि हजुरलाई 1 लाख ट्रान्सफर गरेको म्यासेज आयो। अनि जब त्यो म्यासेज कम्प्लिट भयो, बाहिरको कम्प्युटर बाहिरको त्यो अपडेट गयो, उहाँकै हजुरलाई आइपिएसबाट हो, उहाँकै युजरबाट, सबै उहाँकै हो।
हो, सेम हो सर, ल। अँ,
तर त्यो टाइममा चाहिँ के हो भन्दाखेरि उहाँको password plus pin code change भएको थियो क्या। कुनै लिङ्कहरू हुन्छ, कुनै लिङ्कहरूले क्लिक गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि त्यो एक्सेस पाउँदो रहेछ उनले।
हो, सेम सेम हो।
हामीले जिमेलहरू लिङ्क गरिरहन्छौँ नि, अब ल्यापटपमा छोडिरहेको हुन्छौँ जिमेलहरू जुन आइपिएसमा युज भएको छ, काहीँ के भन्छ। यो केसेस भनेको अहिले पुलिसलाई कम्प्लेन गरेको छ, त्यसको एमाउन्ट चाहिँ हेल्प गरेको छ, नबिल ब्याङ्कमा ट्रान्सफर भएको रहेछ। त्यो एमाउन्ट चाहिँ उसको उहाँले जुन 1 लाख ट्रान्सफर गरेको थियो त्यो चाहिँ अन्त पठायो, वालेटमा पठाइसक्यो, कहाँ पठायो। तर 10-11 लाख रुपियाँ चाहिँ अहिले हेल्ड छ त्यो पैसा। अरू अरू ट्रान्जेक्सन पनि धेरै भएको रहेछ क्या।
अनि सर त्यो वालेटमा गएको पैसा रिटर्न भयो कि भएन?
होइन, वालेटमा गएको छैन। अहिले के रहेछ भन्दाखेरि केवाइसी अपडेटेड मागेको छ, त्यो चाहिँ हेड अफिसबाट दिँदो रहेछ। अब पुलिस केसले के गर्यो भन्दाखेरि केवाइसी अपडेट मागेको छ।
अँ अँ।
अब केवाइसी अपडेट अहिले चाहिँ एमाउन्ट चाहिँ हेल्ड गरेको छ, डेबिट एक्सिडेन्ट गरेको छ 5-7 लाख। उहाँको त 1 लाख मात्रै हो, लगभग पाँचवटा छवटा केस आएको छ त्यहाँनिर, कम्प्लेन आएको छ त्यो खातामा गएको समथिङ के नामको खाता छ, मलाई पनि थाहा छ, नभनौँ अहिले होइन खाताको बारेमा। अनि हो त्यो केस चलिरहेको छ।
कति दिन?
त्यो हुन्छ, त्यो भन्छ, मलाई पनि पत्ता लाग्दैन थियो। मेरो साथी हो एकदम, ऊ कुनै माइक्रो सहकारीमा काम गर्नुहुन्छ होइन, मलाई पनि थाहा थिएन।
हो, ल सर, तपाईँले तपाईँले जे भन्नुभयो नि ठ्याक्कै सेम केस हो, सेम केस हो, त्यस्तै भएको। उहाँको पनि त्यो कन्ट्याक्ट बिएसको सबै युआइडी पासवर्ड चेन्ज भइसकेको थियो, तर त्यहाँले फेरि उसलाई चाहिँ चेन्ज गरेर अन गर्नुभयो।
तर यस्तो हो, उहाँले के हो भन्दाखेरि उहाँको ल्यापटपमा एक्सेस पायो।
अन गरेर अँ,
उहाँको अलरेडी लगइन थियो, उहाँको जिमेल लगइन थियो।
हो सेम।
लगइन भएपछि ओटिपी त जिमेलमा दियो उसले।
अँ हो।
त्यतिखेरै उहाँले के भन्छ भन्दाखेरि त्यो जुन ह्याकर समथिङ कसले गर्यो, उसले पासवर्डहरू चेन्ज गरिदियो, पैसा ट्रान्सफर गर्यो।
अँ अँ,
जब त्यो हरियो उहाँको अपडेटेड कम्प्लिट भएर आउँदाखेरि ट्रान्सफर 1 लाख 1 लाख देखिरहेको छ एकदमै। त्यो खुद मैले नै देखेको, मेरै आँखाले देखेको हो। उहाँले जुन ट्रान्सफर क्रेडिट गरेको पैसा मेरै आँखाले देखेको, उहाँले स्क्रिनसट ल्याउनु भएको थियो। अनि उहाँकै युजरबाट, उहाँकै अफिसैबाट भएको, अफिसको ल्यापटपबाटै भएको, त्यो भएको छ।
उम्। त्यो यस्तो केस मोबाइलमा हुन्छ कि हुन्न? ल्यापटपमा, ल्यापटपमा जस्तै।
मोबाइलमा थाहा छैन मलाई होइन, अब त्यो मोबाइलमा त, तर यस्तो चाहिँ
मोबाइलमा पनि हुन्छ,
ल्यापटप।
हुनसक्छ भन्ने कुरा कस्तो भन्दाखेरि तपाईँले जिमेलहरू लगइन गरिराख्नु भयो भने त्यो सम्भावना हुँदो रहेछ जस्तो लाग्यो मलाई पनि।
मोबाइल पनि हुन्छ पिनकोड दियो भने।
अब यो चाहिँ कस्तो
त्यो
अब जिमेल लगइन
हुँदो
एनिडेस्क
त्यही त यो कन्ट्याक्ट।
रहेछ भने मेरोमा पनि यस्तो भएको थियो होइन।
साथीहरूले कसैले चाहिँ एनिडेस्कहरूबाट कनेक्ट गराएर त्यस्तो गरे भए चाहिँ भन्न सकिन्न, नत्र भने तपाईँहरूले भनेको कुरामा चाहिँ अलिकति दम नै लागेन क्या। त्यो मोबाइलमा त ओटिपी त आउनु पर्यो।
होइन,
कैलाशजी, यस्तो यो कुरा चाहिँ
ए हजुर हजुर सर, सुन्नु न,
ओपिटी
कस्तो हुँदो
मेरो मेरो
पनि आयो रे।
रहेछ भने यो।
कुरा सुन्नु न, मेरो कुरा सुन्नु, मोबाइलमा नै आउँछ, जिमेलमा नै आउँछ ओटिपी होइन, मोबाइलमा मात्रै ओटिपी आउँदैन
ओपिटी
पहिलोचोटि लगइन गर्दा मोबाइलमा आउँछ क्या, तपाईँको
नि।
ओपिटी
जिमेलमा आउँदैन यार।
अब
मोबाइलमा ओपिटी आएको 2 मिनटभित्रमा ट्रान्सफर भइसक्यो कि अटोमेटिक।
होइन, तपाईँलाई यो केस भनेको दमकमा भएको हो होइन, दमकको केस हो, एकदम भएको हो, खुद मेरै आँखाले देखेको हो। मैले नभने त मलाई भन्नु आवश्यक पनि थिएन। यहाँ धेरै डिस्कसन भयो, धेरै कुरा छलफल भयो, ए होइन त्यस्तो
त्यस्तो मोबाइल भइकन जिमेल पनि ह्याक भएर छ भने गर्न सक्यो होइन, जिमेल पनि ह्याक गरेर रहेछ भने त्यो।
हो। जिमेल ह्याक होइन सर, यस्तो हो, जिमेल ह्याक होइन। जिमेल ह्याक हुने कुरै भने तपाईँको जिमेल अलरेडी लगइन छ सिस्टममा।
उहाँ सुन्नु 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 सुन्नु, मैले उहाँहरूको केस के रहेछ भने कैलाशपति गुरु, तपाईँको ल्यापटप मैले ल्यापटपबाट चलाउनु मिल्छ नि त, त्यो एउटा मिररिङ गर्ने उस हुन्छ नि।
त्यो एनिडेस्क एपहरूबाट चाहिँ मिल्छ क्या। त्यो एनिडेस्क एप उहाँले चाहिँ डाइरेक्ट त्यो पर्मिसन लिनुभयो, त्यो पर्मिसनमा चाहिँ पासवर्ड हाल्न चाहिँ डाइरेक्ट पहिले पासवर्ड सेटिङ गर्नुभयो भने उहाँको कम्प्युटर डाइरेक्ट उतातिर जान्छ होइन एक्सेस।
हो हो, त्यो सुन्नु,
त्यस्तो हो भने चाहिँ सही कुरा हो।
ह्याकरले गरे त्यही हो कि एनिडेस्क जस्तो एप्लिकेसन युज गरे हो क्या।
अँ, एनिडेस्क जस्तो कुनै एपबाट
त्यसले
होइन, म
चाहिँ डाइरेक्ट तपाईँलाई चाहिँ
ब्याङ्कको खातामा
सुन्नु न, यस्तो हो क्या,
पर्मिसन दिनु भने त मिल्यो।
देखाउँदैन रहेछ के, त्यो ब्याङ्कको खातामा देखाउँदैन।
सुन्नु न, यस्तो हो नि, जस्तो एउटा कुरो मेरो सुन्नु न, हजुरले जिमेल अगाडि आइडी लगइन गरिरहनु भएको छ ल्यापटपमा भने चाहिँ त्यहाँ पासवर्डहरू मेलहरू सबै आउँछ नि, एक्सेस हुन्छ नि जसले पनि। तपाईँको ल्यापटपमै कसैले एक्सेस लियो।
होइन, पहिलोचोटि चाहिँ पासवर्ड आउँदैन क्या सर, त्यो अर्को अर्को ब्राउजरबाट लगइन गर्दा पहिलोचोटि चाहिँ मोबाइलमै जान्छ क्या।
आउँछ आउँछ।
त्यो चाहिँ मैले ट्राई गरिसकेँ, धेरैचोटि ट्राई गरेर मैले भन्दैछु।
ए हजुर सुन्नु न, तपाईँ मेरो कुरा सुन्नु न, तपाईँको मोबाइल कन्ट्रोल
यस्तो हुन्छ कि कैलाशपतिजी, तपाईँको यो मेरो पनि यस्तो केस भएको थियो होइन। अब मेरो चाहिँ अब पैसा लगेको केस चाहिँ होइन, तर मेरो पनि एकैचोटि के भयो भन्दाखेरि सबै सोसल साइट्सहरू एकपछि अर्को ह्याक गरेर तनाव दियो होइन।
एकछिन एकछिन, मेरो कुरा क्लियर गर्न दिनु न, सुन्नु एकछिन एकछिन, मेरो क्लियर। ए
के गर्दो रहेछ भन्दाखेरि त्यो एउटा प्राइभेट भिपिएन हालिदिँदो रहेछ, त्यसपछि अर्को भनेको रिमोट डेस्कटप एक्सेस गरिदिँदो रहेछ। हामी अब त्यो ल्यापटपमा अहिले कहिलेकाहीँ सेटिङ चलाउँदा यताउति यो कोर आइसोलेसन के के चलाउँछौँ, त्यसलाई अन गरेपछि के हुँदो रहेछ भने ह्याकरलाई चाहिँ ह्याक गर्न सजिलो हुने रहेछ।
ए
उसले चाहिँ त्यो प्राइभेट भिपिएन हालेर अनि त्यसपछि हाम्रो ल्यापटप नै पुरै उसको एक्सेसमा लैजाँदो रहेछ।
हो, त्यो सही हो। अँ। यस्तो ल ल हजुरको ल्यापटप सुन्नु न।
अनि त्यसपछि मैले मेरो अब जिमेलबाट ह्याक भयो कि भनेर कति ट्राई गरेँ, लास्टमा मैले त्यो कोर आइसोलेसन अफ गरेपछि मात्रै मेरो रोक्यो। मेरो फेसबुक सस्पेन्ड भयो, ट्विटर भयो, त्यसपछि लिङ्कडिन होइन, इन्स्टा सब ह्याक गरेर इभन त्यहाँबाट चाहिँ बिटकोइनको यताउति गरे भनेर त फेसबुक त सस्पेन्ड नै भयो होइन। सो अब यस्तो कुराहरू चाहिँ आफूलाई नपरिकन चाहिँ थाहा हुँदो रहेछ क्या, यस्तो नि हुन्छ र भन्ने जस्तो लाग्छ होइन।
अँ, त्यो यस्तो भएको सर। अँ, यस्तो नि।
अब त्यो फिल्महरूतिर एकपछि अर्को गरेर देखाउँछ नि, त्यो अब कुनै कुनै
अँ,
यतै भनेपछि ल्यापटप चाहिँ
फिल्महरूमा चाहिँ त्यस्तै तनाव दिँदो रहेछ।
एकछिन मेरो क्वेसन म तपाईँलाई अलिकति भनिदिन्छु।
एकदम खतरा है।
कस्तो भने तपाईँले कुनै उसको उहाँको जुन ह्याकरको ल्यापटप युज गरेको होइन, ह्याकरको डिभाइस युज गरेको होइन, उसले के गर्यो भन्दाखेरि तपाईँको मैले चलाइरहेको छु मानिलिउँ, मेरो ल्यापटप छ, मैले चलाइरहेको छु, त्यहाँ अलरेडी जिमेल लगइन छ, मेरो ल्यापटपै उसले एक्सेस लियो क्या।
हेलो।
भनेपछि त्यो ल्यापटपमा मेरो जिमेल अलरेडी लगइन छ, आइपिएसको जिमेल लगइन छ भने त्यो पासवर्ड रिसेट आयो।
अब पासवर्डहरू हामी अब क्रोममै सेभ गर्छौँ होइन, त्यसले गर्दा अब ल्यापटपमा एक्सेस हुने बित्तिकै त सबै कुराहरूको एक्सेस भइहाल्यो नि त।
अँ, हो, त्यहाँबाट आफ्नै सिस्टमबाट मानिलिउँ मेरै ल्यापटपबाट माने मेरो साथीको उसकै ल्यापटप एक्सेस लियो, उसकै जिमेल युज गर्यो, उसकै ल्यापटपबाट पैसा ट्रान्सफर गर्यो क्या। त्यो एकदम भएको हो, यो 8-10 दिन अगाडिको कुरा हो एकदमै। त्यो हुँदो रहेछ, मलाई पनि विश्वास लाग्दैन थियो।
तर यो ल्यापटप नै कसरी कसरी पुरै उ गर्छ कि अधीनमा लिन्छ ल्यापटपमा भएको पुरै?
होइन, यस्तो यस्तो हुनसक्छ अरे, कतिपय लिङ्कहरू हुन्छ नि हामीहरू अब थाहा भएर नपाएर लिङ्कहरू चलाउँछौँ नि, त्यो लिङ्कहरूबाट एक्सेस हुनसक्छ अरे भन्छ होइन, अब कतिसम्म
रिमोट
अब तपाईँले त्यो ल्यापटपमा हेर्नुभयो भने त्यसमा चाहिँ एपहरू हेर्नुभयो भने तपाईँले नहाले एपहरू देखिन्छ, त्यहाँ प्राइभेट भिपिएन देखिन्छ, त्यसपछि एनी डेस्कटप अथवा रिमोट डेस्कटप एक्सेसहरू देखिन्छ।
सत्य त थाहा छैन मलाई।
मेरो केसमा पनि त्यही भएको थियो।
हो, रिमोट एक्सेस, रिमोट एक्सेस।
म त अब तपाईँको यो एन्टिभाइरसहरू के के आइरहेछ, अपडेट भयो होला भनेर अब मतलब गरिनँ नि त। अब नयाँ नयाँ चिज आइरहेको थियो, मलाई नि अलिअलि डाउट त भइरहेको थियो, के देखाइरहेछ यो ल्यापटपमा आजभोलि भन्ने त भइरहेको थियो। अनि यसो त्यो दिन त लास्टै नै गऱ्यो, एकपछि अर्को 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 तनाव दियो। अनि अब आफै अब म त 12-1 बजीसम्म हेरिरहेँ कि अब के भयो भनेर, आफूले केही गल्ती गरेको छु भनेर जिमेल
त्यही त। दाइको दाइको मोबाइलमा जति पनि सफ्टवेयर छ नि कुनै पनि नचल्ने भएको थियो अरे कि, त्यस्तो भएको थियो अरे।
त्यो
ल ल ठिकै छ।
ल सुन्नुहोस् है, सुन्नुहोस्।
जिमेलमा
अब चर्चा
ल सुन्नुहोस् है,
सेक्युरिटी
गर्ने
अब यो समस्याहरू भयो होइन, सबैले समस्याहरू सुन्यो।
राख्दाखेरि पनि
अब यो समस्याकोबाट कसरी अब प्रिभेन्ट गर्ने, कसरी बच्ने भन्ने कुराहरूमा डिस्कस गर्नु इम्पोर्टेन्ट छ।
त्यही त। अब आगामी दिनमा अब हामीले पनि पर्दैन भन्न सकिँदैन होइन, हामी सबै सेयर बजारमा काम गर्ने हो। अब हामीले धेरै जस्तो अब करेन्ट आइपिएस नै युज गर्नुपर्छ।
होइन होइन, सेयर बजारमा काम गर्ने मान्छेलाई मात्रै यो पर्दैन कि, सेयर
अब यसले
होइन, सबैलाई
बजारमा काम गर्छु भन्नेले
हुँदो
पर्छ।
मात्रै
रहेछ भन्दा मेरो
तर हामीले
हुने, त्योभन्दा बाहिरको मान्छेलाई पनि
अनुभवमा चाहिँ होइन, अब आजभोलि
चाहिँ।
सोच्नुपर्छ कि हामीले।
हामी यो युट्युबहरू हेरेर एउटा प्रब्लम सल्भ गर्नलाई त्यहाँ अब के के देखाउँछ युट्युबमा त्यो गर्छौँ, तर अब त्यो हामीलाई नलेज हुँदैन, त्यो गऱ्यो भने के हुन्छ भन्ने। मेरो केसमा अब त्यो मैले कोर आइसोलेसनहरू चलाएँ, त्यो चलाएपछि तपाईँको ह्याकरलाई चाहिँ त्यो अन गरिदिने बित्तिकै अफ गरिदिने बित्तिकै चाहिँ ह्याकरलाई एकदमै सजिलो हुने रहेछ के।
त्यसले त अथाह हानि गर्छ त्यसले।
सो अब हामीले चाहिँ त्यो कोर आइसोलेसनहरू चलाउँ।
ल सुन्नुहोस्, आज एउटा नोटिस आइसक्यो, सुन्नु, पख्नु है त, नोटिस आएछ प्रहरी प्रधान कार्यालय साइबर ब्युरोको है, आज चैत 28 गते लेखेको एउटा सर्कुलर छ, म पढेर सुनाइदिन्छु। पछिल्लो समयमा सामाजिक सञ्जाल मार्फत अनलाइन माध्यमबाट लोन भुक्तानी गर्ने, सेयर मार्केट सम्बन्धी तालिम लिन सकिने र सोको लागि उपलब्ध गराएको लिङ्क मार्फत आवश्यक सफ्टवेयर फाइल इन्स्टल गर्नुपर्ने भनी फिसिङ लिङ्क पठाउने गरेको र केही बैङ्किङ वालेटहरूका प्रयोगकर्ताहरूलाई तपाईँको खातामा असामान्य गतिविधिहरू देखिएकाले तल उल्लेख गरिएका लिङ्कहरूमा क्लिक गरी खाता प्रमाणीकरण गर्नुपर्ने, अन्यथा अस्थायी रूपमा खाता सस्पेन्ड गरिने चेतावनी सहितको SMS, the alert, at alert जस्ता सर्ट कोड मार्फत पठाई अनलाइन ठगी बढिरहेकोले यस्ता लिङ्क क्लिक गरी आफ्नो विवरणहरू सेयर नगर्न तथा कुनै पनि सफ्टवेयर आफ्नो मोबाइल, ल्यापटप तथा अन्य स्मार्ट डिभाइसमा इन्स्टल नगर्न साइबर ब्युरो अनुरोध गर्दछ। 2081 चैत 28 गते भनेर दीपक राज अवस्थी, प्रहरी उपरीक्षक, प्रवक्ता एवं सूचना अधिकारी, सम्पर्क नम्बर भनेर अहिले यो हाम्रो एल दरबारकोमा एउटा चाहिँ सर्कुलर यहाँ सुनेर होला साथीले गर्नुभएछ।
ओहो हो। दीपक उपरीक्षक होइन?
हो।
त्यहाँ पनि पुग्नु भएको छ दाइ, त्यो ठाउँमा पनि पुग्नु भएको छ हिजो।
अनि अनि लक्ष्मी दाई, यो न्युज त बिहानै आएको थियो त हौ।
दीपक राज अवस्थी। अनि आयो त आयो, यहाँ साथीहरूको यहाँ पैसा हिजै लगाएछ, आज बिहान न्युज आएर के गर्नु।
ए, पैसै लग्यो।
होइन, हिजोको रिपोर्टले आएको पनि हुनसक्छ है यो न्युज। हिजो चाहिँ सबै ठाउँमा रिपोर्ट पठाएको पुरै ठाउँमा,
अँ।
त्यो रिपोर्टले आज यो न्युज त तुरुन्तै हाले आउन सक्छ।
अनि उहाँले भन्नुभयो कस्टमर केयरलाई फोन गर्नुभयो होला, त्यो कस्टमर केयरले त पक्कै केही प्रक्रिया चाल्यो होला भन्ने मलाई लाग्छ कि कस्टमर केयरलाई पनि फोन भएन।
गरेन। कस्टमर केयरले 15 मिनटभित्रमा चाहिँ उहाँले चाहिँ 15 मिनटभित्रमै तिनजना हुन्थ्यो त्यहाँ डक्टरहरू, तिनजनाले तिनवटा ब्याङ्कमा फोन गऱ्यो। अनि त्यो जुन ट्रान्सफर भएको ब्याङ्कमा पनि फोन गरेर कस्टमर केयरमा फोन गरेर तुरुन्तै खबर 15 मिनटभित्र खबर गर्दाखेरि उनीहरूले के भनेपछि हामीले आज केही पनि गर्न सक्दैनौँ, अब यसलाई चाहिँ भोलि तपाईँहरूले चाहिँ एउटा निवेदन गरेर पुलिस रिपोर्ट बनाएर चाहिँ पेस गर्नुहोस्, भोलि नै हुन्छ, 10 बजी पछाडि यो प्रक्रिया हुन्छ भन्छ क्या।
उम्।
यदि तुरुन्तै भइदिएको भए त्यो पैसा कहीँ पनि जान्थेन कि, त्यहीँ रोकिन्थ्यो। राति 2 बजी चाहिँ आधा पैसा चाहिँ ट्रान्सफर गरेछ, आधा पैसा त्यही खातामै रहेछ, आधा पैसा ब्लक भयो, आधा पैसा अब विभिन्न 16-17वटा वालेटहरूमा पठाएर रहेछ। अब त्यो ब्लकको प्रक्रिया गइरहेछ।
अनि हजुरले चाहिँ नि त्यो एकाउन्टै ब्लक गर्दै ट्रान्जेक्सनहरू सस्पेन्ड गर्दै केही भन्नु भएन? मिल्दैन थियो त्यस्तो?
भनेको हो, भनेको हो।
ए।
एकाउन्ट नम्बरै दिएको, ल यो एकाउन्टमा पैसा गएको छ, यो एकाउन्ट नम्बर ब्लक गरिदिनु पऱ्यो भन्दाखेरि अहिले मिल्दैन भनेर कि।
होइन, त्यो जुन एकाउन्टमा पैसा गएको त्यो त उनीहरूले ब्लक त्यसरी तपाईँले भनेर गर्न मिल्दैन, तपाईँको एकाउन्ट चाहिँ ब्लक गर्न मिल्थ्यो कि। ओके।
होइन, हाम्रो एकाउन्टबाट त पैसा सब ट्रान्सफर भइसकेको थियो तुरुन्तै।
होइन,
ए, ओके ओके ओके, बुझेँ बुझेँ
तपाईँको
यस्तो
बुझेँ।
ओबिटी कोड आएको एक मिनटभित्रमा।
हाम्रो नि एकाउन्टबाट ट्रान्सफर भएको भएन कि त्यो जुन लिङ्क दिएपछि उनीहरूले लिङ्कबाट ट्रान्सफर गरे पैसा हो कि त्यो। त्यो लिङ्कबाट ट्रान्सफर गरेपछि थाहा पाउँदैन कि।
होइन होइन, मैले बुझेँ, मैले बुझेँ, हजुरहरूले भन्न खोजेको बुझिसकेँ, मैले बुझेँ।
कनेक्ट आइपिएस प्रयोग भएको छ क्या, तिनवटा ब्याङ्कबाट पैसा जानलाई कनेक्ट आइपिएस प्रयोग भएको छ।
ठिक छ ठिक छ, तपाईँ चिन्ता चाहिँ नगर्नुहोस् होइन। तपाईँको त्यो डिजिटल मनी चाहिँ नि यो जे ट्रान्जेक्सनहरू चाहिँ सबै ट्रेस हुन्छ है। त्यो कहाँ गयो के भयो भन्ने चाहिँ नि सबै ड्याङ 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 थाहा हुन्छ होइन।
हजुर हजुर हजुर।
Don't worry. अब वालेटहरू चाहिँ नि यही ई सेवा खल्ती वालेटहरू छ कि अन्य चाहिँ नि वालेटहरू छन्?
ऊ छ आइएमपे, आज मैले बुझेअनुसार आइएमपे तिनवटा, खल्ती चारवटा।
भन्नाले हाम्रै नेपालकै वालेटहरू भन्नाले होइन?
अँ, नेपालकै नेपालकै अँ।
ए, त्यसो भए ट्रेस हुन्छ, सबलाई तान्छ हजुर।
पहिलो ट्रान्जेक्सन माछा पहिलो ट्रान्जेक्सन माछापुच्छ्रे ब्याङ्कमा भयो गयो। त्यो माछापुच्छ्रे ब्याङ्कको खातावाला चाहिँ के अरे।
सतीश दाइ, तपाईँलाई के लाग्छ, त्यो वालेटमा ट्रान्सफर गर्नुको मतलब चाहिँ त्यो वालेट चाहिँ सही मान्छेको छ भन्ने लाग्छ? त्यो कुनै न कुनै फेक एकाउन्टबाट आइरहेछ नि दाइ, त्यो पनि उनीहरूले
त्यस्तै हुनसक्छ।
होइन होइन, त्यो फेक यस्तो हो, त्यो जोसुकैको होस्, मेरो एकाउन्ट चाहिँ नि एक्सवाइजेडले चलायो भने पनि मलाई त तान्छ नि त, मलाई त तान्छ।
काहीँ न काहीँ पेमेन्ट गरेर पठायो नि।
अनि त्यसपछि अब मैले नै मलाई त तिराउँछ, त्यही नै गर्छ। अब त्यो जसको नामबाट बनाएको थियो उसलाई खोजेर भयो नि तिराउँछ। अब के गर्ने त, अब त्यस्तै हो।
एउटा चाहिँ झापाको मान्छेको नाममा ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क चाहिँ झापाको मान्छेको नाममा रहेछ मेन ट्रान्जेक्सन भएको पहिलो 15 लाख।
त्यो मनी।
त्यसपछि त्यसबाट 7.5 लाख ट्रान्सफर गयो, वालेटहरूमा गयो। आइएमपेमा तिनवटा अनि खल्ती चारवटा अनि अरू के केमा गएको छ।
त्यो भन्नु त झापाको मान्छेको नाममा गयो भन्नु, त्यो मान्छे चाहिँ ट्रेस भयो त? तपाईँको त्यो मान्छे चाहिँ ट्रेस गर्न सक्नुभयो?
त्यो
त्यो मान्छे रियलमा छ कि छैन? ब्याङ्कसँग कन्फर्म भयो?
त्यो चाहिँ उसमा अझै समातिसकेको छैन अरे, खाता चाहिँ ब्लक भइसक्यो, प्रक्रियामा गएको छ अरे। अब पुलिसहरूले नै प्रक्रियामा अब समाउने उसमा गइरहेछ।
अँ अँ त्यो त्यो ओके ओके, ठिक छ।
उम्।
तपाईँ सिआइबीमा त जानुभएको थियो नि होइन? सिआइबीमा पनि हाले हो?
त्यहीमा सिआइमा हिजो हिजो जानुभयो दाइ, हिजै यहाँबाट गएर हिजै काठमाडौँ पुग्नुभयो, आज बिहान जानुभयो। सिआइबीमा त हिजै यो उस भयो, निवेदन भएको।
अँ अँ।
तर आज आफै पुग्नुभयो।
लु ठिक छ, ठिक छ, ठिक छ, केही छैन, ठिक छ, ठिक छ। अब दुःख दुःख चाहिँ अलिकति पाउनुभयो।
तर सतीश सर, यो
तर
उम्,
वालेटहरूमा गएको पैसा ट्रान्सफर रिटर्न गर्न चाहिँ धेरै गाह्रो हुन्छ अरे है, मैले सुनेको।
यस्तो हुन्छ पुरुषोत्तम सर, मान्छेलाई समात्यो भने नाकको चालले पनि त्यो रिटर्न गर्न लाउँछ, नभए मुद्दा खेप्नुपर्छ। अब आफै बुझ्नु न, पैसा तिर्ने कि मुद्दा खेप्ने।
यिनीहरूले खालि यस्तो गर्नेले चाहिँ खालि वालेटहरू युज गर्न लागेको नि पैसा यता र उता ट्रान्सफर गर्ने चाहिँ।
अब त्यो खातै नक्कली के अरे मरेको मान्छेको नाममा हुन सक्ला अथवा चाहिँ त्यो नम्बरै तपाईँको चाहिँ त्यो कुनै तरिकाको हुन सक्ला। त्यो त गेम
कसरी होइन, यस्तो
अ, त्यो त्यो
खेलेर उनीहरूले पहिल्यै
यस्तो
त्यो त्यो अँ, त्यो
तयार गरिसक्यो नि त्यो त ब्याकग्राउन्ड।
यो सिम मुला जति पनि किन्न पाइन्छ हेर्नु नेपालमा होइन, जति पनि सिम किन्न पाइहालिन्छ, केही चाहिँदैन।
त्यो भयो भने चाहिँ त्यो भयो भने चाहिँ होइन, यस्तो पुरुषोत्तम सर, यस्तो हुन्छ, त्यो भयो भने चाहिँ नि आइपी एड्रेस ट्रेस गर्छ, कहाँबाट सञ्चालन गरेको त्यो आइपी एड्रेस थाहा हुन्छ। जस्तै मेरो चाहिँ नि कनेक्ट आइपिएस चाहिँ नि अस्ट्रेलियामा बसेर अथवा दुबईमा बसेर कसैले ह्याक गरेर मेरो कनेक्ट आइपिएस त्यहाँबाट चलायो भने त आइपी एड्रेस त ट्रेस हुन्छ नि त। त्यो गर्छन् गर्छन्, हाम्रो एकदम चाहिँ नि धुरन्धार ऊहरू छन्, आइओहरू गर्छन्, नआत्तिनुहोस्।
अँ।
तर यस्तो केसमा एउटा चाहिँ मेन प्रब्लम चाहिँ के हो भन्दाखेरि अब यो ब्याङ्किङ इन्स्टिट्युसनहरूले नै अब हामीलाई यो डिजिटल ट्रान्जेक्सन गर्दाखेरि हामी केही जवाफदेहिता दिँदैनौँ भन्ने खालको छ होइन। यस्तो प्रब्लम पर्दाखेरि ब्याङ्कले चाहिँ खासै यो सिरियसली चाहिँ लिँदो रहन्छ कि अब यो कनेक्ट आइपिएस।
हो, लिँदैन लिँदैन, ब्याङ्कले चाहिँ सिरियसली लिँदैन त्यो कुरामा। उसले भोलि बिहानै भन्नु पर्थ्यो, खबरदार गर्नु पर्थ्यो, भन्नु पर्थ्यो, उसले भनेन कि।
त्यसले गर्दाखेरि अब डिजिटल ट्रान्जेक्सन सेफ भन्ने चाहिँ हाम्रै अब कस्टमरकै चाहिँ रिस्कमा भयो कि।
तपाईँले खाता खोल्दाखेरि त 10वटा 12वटा पन्नाको टिङ्की ड्याङ नपढिकन साइन हानेको फलिफाप हुन्छ हौ यो सब। हामीले खाता खोल्दाखेरि त 10 12वटा पेपरमा आँखा चिम्लेर साइन हानिराखेका हुन्छौँ, कसले पढ्छ र त।
त्यो त ब्याङ्कलाई चाहिँ नि जिम्मेवार गराउने कानुन चाहिँ नि बनाउनु पर्यो। डिजिटल प्रणाली ल्याएपछि त त्यो सेफ्टी त गर्नु पर्यो नि त।
त्यही त अब उहाँको पनि अब हिजो ब्याङ्क अलिकति एक्टिभ
सतीश सर, एक मिनट म बोलुँ।
हुन्छ।
भएर बेलुकै त्यही गरिदिएको भए अलिकति त्यस्तो समस्या नहुने सम्भावना धेरै हुन्थ्यो कि। अब ब्याङ्कले चाहिँ आफू अलिकति पनि रेस्पोन्सिबिलिटी नलिने जस्तो देखिन्छ कि।
त्यही त।
अब इभन अब कनेक्ट आइपिएसकै सामान्य अब डिस्प्युट परेर ब्याङ्कलाई गऱ्यो भने यो हामीले गर्ने होइन यताउति भनेर पन्चिन खोज्छन् होइन। अब अब ठुलो केसमा त अब।
यदि यो साइबर साइबर क्राइमको यो विषयमा चाहिँ ब्याङ्कले चाहिँ एकदम तुरुन्तै एक्सन लियो भने चाहिँ दुःख चाहिँ अलिक कम हुन्थ्यो कि दुःख पाउने प्रक्रिया कम हुन्थ्यो। हामीले ल सर, हाम्रो एकाउन्टबाट यसरी ह्याक भयो, ल यो एकाउन्ट ब्लक गरिदिनु पर्यो भनेर।
तर ब्याङ्कले त्यस्तो केयरलेस गर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। तपाईँहरूले भन्नुभएको जस्तो गरेर, तपाईँहरूले भन्नुभएको जस्तो गरेर प्रब्लम सुनाउँदा अब तपाईँको अकाउन्टबाटै पैसा ट्रान्सफर भइसक्यो भने त अब ब्याङ्कले त्यहाँ गर्न सक्ने कुरै केही हुँदैन।
सुन्नुहोस् है सर। एउटा एउटा यस्तो एउटा यस्तो हुन सक्छ नि त, यस्तो गर्न सक्छ नि त।
सबैले हामीलाई दिएको छ एक्सेस, होइन, हामीले ट्रान्सफर गर्न मिल्ने दिएको छ।
उहाँको घटना साँचो हो भने चाहिँ तपाईँको के हुन चाहिँ सक्छ भने
जस्तै
म
उहाँलाई चाहिँ चिनजानकै मान्छे जसलाई चाहिँ ऊ यति समयको लागि हराउँदैछ, यसरी यसरी गर्न सकिन्छ भन्ने गेमै खेले हुनसक्छ मैले देखेँ त। त्यो चाहिँ बुझेर
होइन भने अब
यता सुन्नु न,
क्या।
ब्याङ्कको कमजोरी ब्याङ्कको कमजोरी भन्न चाहिँ म चाहिँ
यही विषयमा
किन भन्दा
मान्दिनँ।
म पनि केही कुरा राख्न सक्छु।
तिनचोटि तपाईँ राख्नु राख्नु।
हेर्नुहोस् है सर, के भने के भने ब्याङ्कले यति चाहिँ गर्न सक्थ्यो कि जस्तो कि मेरो खाताबाट पैसा हरायो, पैसा हराएपछि ल सर मेरो खाता यति पैसा फल्ना ब्याङ्कमा ट्रान्सफर भयो, यो खाता रोक्का गरिदिनु पर्यो भनेपछि ब्याङ्कले केही छैन ल 2-4 घन्टालाई उसले ब्याङ्कले चाहिँ त्यो
खाता कसरी रोका गर्न पाउँछ सिधै?
तपाईँ यस्तो हो कि।
खाता रोक्का गरिदिँदैमा केही फरक पर्थेन कि।
यसमा म नि बोलेँ सर, हाम्रो हाम्रो
यदि यदि
अमिलले
साथीको
यदि त्यो व्यक्तिले, यदि निवेदन गर्ने व्यक्तिले, यदि निवेदन व्यक्तिले चाहिँ यतिकै फ्रड गरेर त्यस्तो बोलेको रहेछ भने त्यसले चाहिँ
कुरा गरेर कहाँ हुन्छ।
ल ल, ठिकै छ।
कानुनी झेल्थ्यो।
यसको बारेमा हामीलाई खासै ज्ञान छैन। यहाँ ब्याङ्करजीहरू पनि हुनुहुन्न, सिसा सर हुनुभएको भए
होइन, त्यो यस्तो अरे,
हुनुहुन्न।
अलिअलि हुन्थ्यो।
मेरो साथीको केसमा नि त्यस्तो कस्तो भएको थियो भन्दाखेरि, एकछिन म यसमा बोलेँ ल।
अब यहाँ।
मेरो साथीको केसमा कस्तो भन्दा रोका उसले डाइरेक्टली त्यसरी गर्न मिल्दैन अरे, डेबिट एक्सटेन्सन गर्न मिल्दैन, तर पुलिसबाट रिपोर्ट गएपछि मात्रै गर्न मिल्दो रहेछ क्या, डाइरेक्टली उसले गर्न मिल्दैन अरे।
हो, त्यही एउटा कानुन नराम्रो छ कि नेपालको, किन भनेपछि पुलिसमा उसको पैसा त्यहाँ चोरी भएर गइरहेछ, अनि पुलिसमा रिपोर्ट गरेर निवेदन बनाउँछ भने त त्यो ह्याकरले त कहाँ कहाँ पुऱ्याउँछ, कहाँ कहाँ पुऱ्याउँछ, त्यो पैसा कहाँ कहाँ पुग्छ, कहाँ पुग्छ, अनि छानबिनको दायरा एकदम बढ्दै गयो कि।
धेरै लम्बा हुने भयो कि।
अब यो चाहिँ कस्तो हुन्छ भने ब्याङ्कले के भन्छ भने अब यो डिजिटल ट्रान्ज्याक्सनको सर्भिस हामीले लिएको हो, कस्टमरले, हाम्रै रिस्क हुन्छ, अब ब्याङ्कले केही जवाफदिता छैन भन्ने खालको हुन्छ।
यो चाहिँ
अब हामी एज अ कस्टमर त ब्याङ्कले पनि के गरिदियो हुन्थ्यो भन्ने सोच्छौँ होइन, त्यो सोच्न नर्मल कुरा पनि हो हामीलाई पीडा परिरहेको बेलामा। तर ब्याङ्कले चाहिँ लिन चाहिँ लिँदैन, किनकि लिगल्ली चाहिँ ब्याङ्क माथि परिसकेको हुन्छ कि अलरेडी नै।
विशेष गरी यिनीहरूले चलाउने पनि तपाईँको
त्योभन्दा त ओछ्यान मुनि पैसै राख्न सेफ रहेछ यार।
एकछिन है, एकछिन है, म पनि यो कुरामा अलिकति सेयर गरौँ है। मेरो पनि ज्वाइँको चाहिँ यस्तै यस्तै घटना भएको रहेछ। उहाँको चाहिँ 5 लाख रुपियाँ ह्याक गरेको रहेछ। अनि ज्वाइँले पनि त्यसरी नै फोन गरेर उहाँको आफ्नो एकाउन्ट चाहिँ ब्लक गरिहाल्नु भयो। त्योभन्दा पछाडि अरू पैसा चाहिँ निकाल्न पाएन। यिनीहरूले मेन भनेको चाहिँ राति 12 बजीभन्दा अगाडि र 12 बजीभन्दा पछाडि चाहिँ ट्रान्जेक्सन तिनीहरूले चाहिँ बढी चाहिँ गराउँदो रहेछ।
गर्दो रहेछ।
किन भन्दाखेरि त्यो ट्रान्जेक्सन चाहिँ सीमित रकम चाहिँ उ गर्नुपर्ने हुँदो रहेछ।
उम्।
अनि त्यो भएर अनि राति 12 बजीभन्दा अगाडि र पछाडि गर्न पायो भने उनीहरूले चाहिँ 2 दिनको बनाएर ट्रान्जेक्सन अलिकति बढाएर पैसा चाहिँ अलिकति बढी चाहिँ ह्याक गर्न सक्ने रहेछ। अनि मेरो ज्वाइँको पनि त्यस्तै भएछ। उहाँले चाहिँ मोबाइलमा के के गर्नुभएछ, वाट्सएपमा आइज भनेर भिडियो कल के के गरेछ, अनि स्क्रिन सेयर गर्न लगाएर अनि त्यहाँबाट चाहिँ अनि ह्याक गरेको रहेछ क्या। अनि त्यो बन्द गरेर एकाउन्ट
तर त्यो के अरे अधिकांश ब्याङ्कहरू नेपालमा खोलेको ब्याङ्कहरू छन् कि विदेशमा खोलेको ब्याङ्क, विदेशमै भएको मान्छेहरूको छन् कि स्वदेशमा भएको मान्छेहरू?
होइन हो, यिनीहरूले चाहिँ ट्रान्जेक्सन गर्ने गराउने बेलामा चाहिँ नेपालमा नभएको मान्छे जो चाहिँ विदेशहरूमा छ अनि विदेशमा भएको अनि नेपाली नेपाली नै तर एकाउन्ट चाहिँ यहीँबाट अनि उनीहरूले नै आफैले सञ्चालन गरेको हुँदो रहेछ कि त्यो चाहिँ। त्यो केसमा चाहिँ ज्वाइँको केसमा चाहिँ मेरो चाहिँ त्यस्तो। अनि उहाँले चाहिँ त्यो झापामै भएको अनि कतारमा रहेछ अरे त्यो मान्छे चाहिँ कहाँ छ त भनेर भन्दाखेरि अनि कतारमा। अनि जुन तपाईँले वालेटहरूमा खल्तीहरूमा कहाँ कहाँ यी सेवाहरूमा पठाए ट्रान्जेक्सन गरे भन्नुभयो नि, त्यो चाहिँ ऱ्यान्डम रूपले उनीहरूले चाहिँ आफ्नो मान्छेको खातामा चाहिँ पठाएको होइन कि ऱ्यान्डमली रूपले चाहिँ त्यसरी पठाइदिँदो रहेछ कि। अनि मैले एकजना पुलिस पनि पुलिस थियो, उहाँसँग यस्तो कुरा राख्दाखेरि उहाँको आफन्त गाउँको मान्छेलाई चाहिँ ई सेवामा 10,000 रुपियाँ त्यसरी आएको रहेछ। अनि मैले कुरा चाहिँ यस्तो यस्तो भएछ ज्वाइँको, यस्तो यस्तो भएछ भनेर कुरा राख्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो ऱ्यान्डमली रूपमा पठाइदिन्छ। अनि कि चाहिँ पहिला अब कोही मान्छेले चाहिँ मेरो एकाउन्टमा चाहिँ पैसा यसरी आएको छ है भनेर पहिला पुलिसलाई जानकारी गरायो भने ठिकै छ, होइन भने चाहिँ कसरी आयो के आयो भनेर बेकारमा त्यसको एकाउन्टमा जानेलाई समेत दुःख दुःख दिने हुन्छ। अब मेरो चाहिँ आफन्त भएको हुनाले होइन ल भनेर फिर्ता गराउन लाएँ भनेर भन्दै हुनुहुन्थ्यो कि। यस्तो चाहिँ अब दुःख दुःख चाहिँ अब कि चाहिँ अब थाहै भएन कसैले पठाइदिएको छ मेरो एकाउन्टमा, कहीँबाट पैसा आउनु छ कतै के गर्नु छ भनेपछि आफूले थाहा भयो भने भयो। अब कुनै चाहिँ कहीँबाट चाहिँ कसरी पैसा आयो भनेर भनेपछि चुप्पो लाएर चाहिँ बस्न नहुने रहेछ कि
अनि यो
त्यतिखेर त मलाई
पुलिसलाई।
मोबाइलमा चाहिँ तपाईँको सबभन्दा त्यो धेरै नै अब यो ह्याक गर्ने भनेको चाहिँ टेलिग्रामको थ्रुबाट हुँदो रहेछ।
गाह्रो पर्दाखेरि भनेको कुरा।
एकचोटि अब टेलिग्रामको त न्युज पनि आएको थियो सिइओले यो यही ह्याकिङको विषयमा होइन। यो टेलिग्राम चाहिँ अब हामी कतिले चलाइ पनि रहेको हुन्छौँ, त्यसमा नचिनेको मान्छेहरूले म्यासेज पठाउने अनि त्यसपछि त्यसमा रिप्लाई गऱ्यो भने चाहिँ एकदम धेरै ह्याक हुने प्रोभाबिलिटी हुने रहेछ कि टेलिग्रामको। हुन त अब वाट्सएपहरूतिर पनि हुन्छ, तर यो टेलिग्राममा चाहिँ अति नै धेरै रहेछ। मेरो चाहिँ त्यस्तै अनुभव पनि।
यस्तो हुन्छ सर, यस्तो हुन्छ हजुरको।
उम्। अनि अनि सर कति दिन लाग्यो त्यो सबै पैसा रिटर्न हुनलाई? सबै रिटर्न हुनलाई कति दिन लाग्यो?
त्यो त राजन सर एकदमै गाह्रो हुन्छ है। त्यो पहिले मान्छे समात्नु पर्यो, अनि मान्छेलाई चाहिँ नि सोध्नु पर्यो, अनि उसले नै लिएको हो कि गरेको हो कि होइन भने चाहिँ नि कसले गरेको हो त्यो पनि गर्नु पर्यो। उसले पैसा फिर्ता गर्न सक्ने अवस्थामा छ कि छैन। अब कोही कोहीले खाइदियो भने त खाइदिइहाल्यो नि होइन, अलिक गाह्रै हुन्छ, टाइम लाग्छ।
अब मेरो एउटा इन्सिडेन्ट भन्छु है।
गाह्रो होइन, त्यो अलमोस्ट इम्पोसिबलै हुन्छ। त्यसको
गाह्रो होइन,
मैले
ल,
इम्पोसिबल कुरा नै हो लगभग,
के अरे एकजना
अलमोस्ट इम्पोसिबलै
चान्सै छैन।
मान्छेलाई पैसा हाल्छु भने
हुन्छ त्यो।
हेलो हेलो हेलो, एउटा
कस्तो हुन्छ हजुर?
अब मैले।
एउटा नोटिस है, एउटा नोटिस। दुर्गा प्रसाद पक्राउ भारतमा।
दुर्गा परसाई होला, प्रसाद होइन होला।
त्यही पर्साई।
त्यो न्युज छैन नि त नि, हामी अहिले कुरा गरेको अर्को न्युज भन्नु न।
अँ,
हामी कुरा गर्दै गरेको दुर्गा प्रसाद पड्काउ परेको त हामीलाई मतलब भएन नि त नि।
सतीश सर, एक मिनट म
किन
हामी कुरा गर्दै
बोल्नु।
मतलब भएन?
गरेको।
हेलो।
हजुर, बोल्नुहोस् बोल्नुहोस् सर, बोल्नु।
ल सुन्नुहोस्, मेरो एउटा एक्सपिरियन्स भनिदिन्छु है।
सर, यस्तो हुन्छ हजुरको, कस्तो हुन्छ भने कुनै पनि वाट्सएप टेलिग्राममा आएको कुनै पनि फोटो तपाईँले मिस्टेकली क्लिक गर्नुभयो भने पनि त्यसले तपाईँको इन्जेक्ट गर्छ। हेर्दाखेरि सिम्पली फोटो जस्तो हुन्छ, त्यसले इन्जेक्ट गरेर त्यसले एउटा होल पोर्ट क्रिएट गर्छ तपाईँको डिभाइसमा र रिमोटली उसले टोटल्ली एसिस गर्न पाउँछ। त्यसपछि उसले जे पनि गर्न सक्छ त्यहाँबाट। त्यसैले यहाँ पनि म क्लब हाउसमा माथि लिङ्क हालेको देख्छु, त्यो लिङ्कहरू पनि भरसक नखोल्नु। अब कुन फेकेले कहाँबाट हालिदिन्छ लिङ्क होइन, हामी क्लिक गर्छौँ। यदि उसले त्यो फाइललाई इन्जेक्ट गरेको छ भने हाम्रो डिभाइस उसले रिमोटली कन्ट्रोल गर्न सक्छ। त्यसैले यहाँबाट यहाँ पनि लिङ्कहरू हाल्दा हाल्दा अथेन्टिक मान्छे, चिनेको मान्छेले ऊ मात्रै ओपन गर्नु, भरसक ओपन नगर्नु। यसरी नै ह्याक हुने हो। कुनै पनि फोटो, टेलिग्राममा आएको भिडियो, लिङ्क, टेक्स्ट म्यासेज पनि क्लिक गर्नुभयो भने तपाईँको डिभाइस अलमोस्ट ह्याक हुन्छ।
तपाईँको यो
र त्यस्तो कसै अननोन व्यक्तिले पठाएको छ भने त्यसलाई इन्स्ट्यान्ट डिलिट गरिहाल्ने, त्यसलाई नखोल्ने, डिलिट गरिहाल्ने।
यो त
यही नै एउटा
ल।
भयो, हामीले गल्तीहरू भयो।
सेफ उपाय हो।
यो गल्तीबाट समाधान हुने कुनै कोही एकजना विज्ञ हुनुहुन्छ कि हुनुहुँदैन?
समाधान हुने
त्यो विज्ञ हुनुहुन्छ भने।
यस्तो हुन्छ, समाधानको लागि तपाईँले डिभाइस आफ्नो म्यानुअली अपडेट गर्नु पर्यो, पाइरेटेड विन्डोजहरू चलाउनु भएन, अफिसियल विन्डोज चलाउनु पर्यो, फोनको पनि अपडेट गर्नु पर्यो बेला बेलामा होइन। अनि अरूको अननोन व्यक्तिको त लिङ्क क्लिक गर्नै भएन, त्यो जेसुकै होस्, त्यो क्लिक गर्नुभयो भने हजुर
अनि अनि त्यसमा म एउटा जोड दिन्छु, यो अडल्ट साइटहरू हुन्छ नि, त्यो चाहिँ तपाईँहरू हेर्दै नहेर्नुहोस् है, त्यो हेर्दै नहेर्नुहोस्।
त्यो त खोल्नै भएन, हेर्दैन, त्यो खोल्नै भएन।
त्यसबाट चाहिँ फिसिङ हुन्छ क्या बढी, एकदमै धेरै।
ल फिसिङ हो, फिसिङै हो मेन त। फिसिङ ह्याकिङमा भनेको फिसिङ हो। अर्को हुन्छ तपाईँलाई ट्रोजन।
अहिले हामीले समस्याको कुरा गर्दैछौँ। त्यो समस्यालाई समाधान गर्ने कुनै विज्ञ हुनुहुन्छ कि कोही एकजना विद्वान हुनुहुन्छ?
हजुर, समस्याको साधन त अब हाइली आफै अलर्ट हुनु पर्यो, टु फ्याक्ट अथेन्टिकेसनहरू राख्नु पर्यो, एन्टिभाइरस प्रयोग गर्नु पर्यो, सिस्टम अपडेट गर्नु पर्यो। त्यही नै हो समस्याको समाधान। अरूले पठाएको कुनै पनि लिङ्क क्लिकै नगर्ने,
यो टेलिग्रामको केसमा चाहिँ तपाईँको के गर्ने रहेछन् भने केटीहरूको त्यो आइडी आइडी बनाउने, त्यसपछि त्यसबाट म्यासेज गर्ने।
चिनेकै मान्छे। टेलिग्राम भर्सक
अनि अब केटीहरूको भनेपछि त मान्छेले अब रिप्लाई गर्ने प्रोभाबिलिटी अलिक धेरै हुन्छ होइन। म पनि त्यो पठाइदिएँ।
टेलिग्राम त चलाउँदै नचलाउने, सबभन्दा मेन जड भनेकै टेलिग्राम हो। वाट्सएपले भाइबरले हाम्रो काम अलमोस्ट भइहाल्छ, फेसबुक मेसेन्जरले भइहाल्छ होइन। टेलिग्राम त भर्सक चलाउँदै नचलाउनु भन्छु म।
मलाई वाट्सएपमा एउटाले do you interested के बिजनेस, म बिजनेसम्यान हो, विदेशको कुरा गर्नु छ भन्दै थियो, सिधै ब्लक।
होइन, त्यो ब्लक पनि डिलिट पनि हानिदिने हो त्यस्तोलाई लक्ष्मी सर। नभए हजुरको एउटा फोटो एकदम सिम्पल कुरा म हजुरलाई भन्छु है, जेपिजी बिटम्याप फर्मेटमा फोटो हुन्छ हो। जेनरली हामी हेर्दाखेरि त्यसलाई फोटो नै देख्छौँ, क्लिक गर्दा पनि त्यसले केही पनि उयो गर्दैन। जसरी नर्मल फोटो ओपन हुन्छ त्यो पनि त्यसै गरी ओपन हुन्छ। तर त्यसले के गर्छ भने हजुरको डिभाइसमा एउटा पोर्ट ओपन गर्छ, पोर्ट ओपन गरेर रिमोटली उसले हजुरको डिभाइसै एक्सेस गर्छ क्या। त्यति हो, तपाईँलाई केही थाहै हुँदैन,
अनि त्यो त हामीले पहिल्यैदेखि सुनेको कुरा हो कि त्यो सुनेको अनि त्यो सुनेको कुरा हो।
त्यस्तो हुन्छ। सुनेको होइन, एक्चुली हो नै सर, मलाई यो सम्बन्धी थाहा भएर म बोल्या न बोल्दा पनि बोल्दिनँ त्यति।
तर त्योबाट बच्ने चाहिँ उपाय आधार एउटा विज्ञको हुन्छ नि
ल ल ठिक छ।
बच्ने उपाय हजुरले जेन्युन विन्डोज
सुझाव सल्लाह।
लगभग लगभग मैले सार थाहा पाएँ, यो कुराको सार थाहा पाएँ।
चलाउनु पर्यो दुई
के गर्नु पऱ्यो भने मकै गेडे मोबाइल चलाउनु पऱ्यो। अब स्मार्टफोनमा त सबै कुरा ह्याकस्याक हुने भयो।
तर तपाईँलाई यस्तो खालको केस परेपछि चाहिँ फिल हुन्छ कि ह्याकरहरू त कति पावरफुल हुने रहेछन्, कति तनाव दिने रहेछन् भन्ने कुरा चाहिँ यो ह्याकिङको यो केसहरूमा परेपछि थाहा हुन्छ।
अब त्यो 1100 रुपियाँ गोटाको मोबाइल किन्नुपर्ने।
हो, नत्र चाहिँ हामी
अब अर्को प्रसङ्गमा है,
होइन।
अन्डरस्टिमेट नै गर्छौँ, त्यस्तो नि हुन्छ र भन्छौँ होइन।
हाम्रो हाम्रो मोबाइल चाहिँ ह्याक भएको छ कि भएको छैन अथवा अब आजसम्म के छ थाहा छैन है। ह्याक भएको छ कि भएको छैन पत्ता लगाउने कुनै उपाय के छ अब? ह्याक भइसक्यो हुन पनि सक्छ नि।
पत्ता लगाउने उपायहरू हुन्छ हजुरको। अब त्यो डिभाइसमा एप्लिकेसन इन्स्टल भएको ठाउँमा कुनै न कुनै यस्तो हुन्छ क्या सर, हजुरलाई म सिम्पली भाषामा भनिदिन्छु। एउटा कुनै घर छ, ठिक छ, घरको इन्ट्री के के हुन्छ त चोरको लागि? कि ताला फोड्नु पर्यो, कि सिङ खन्नु पर्यो होइन। त्यो तपाईँलाई तिनीहरूले गर्ने भनेको सिङ खन्ने हो क्या, तपाईँलाई थाहै हुँदैन, भित्रभित्र सुरुङ बनाएर उनीहरू छिर्ने हो। त्यसलाई एक्जिक्युट गर्छ उनीहरूले, एउटा फिसिङ भन्ने तरिका हुन्छ। अर्को भनेको तपाईँको ट्रोजन पठाउँछ। त्यो ट्रोय र ट्रोजनको स्टोरी पनि पढ्नुभएको होला। एउटा घोडाभित्र दुश्मनहरू बसेर राति कब्जा गरेको हुन्छ ग्रिसको एउटा सहर होइन। त्यो रूपमा उनीहरूले भाइरस बनाएको हुन्छ क्या, जसको काम के हुन्छ त, हामीले क्लिक गर्ने बित्तिकै ऊ एक्जिक्युट हुन्छ, एडमिनको राइट उसले पाउँछ र उसले रिमोटली तपाईँको डाटा सेयर गरिदिन्छ। अब त्यहाँ कन्ट्रोल।
एकैछिन म बोलौँ है त। सुन्नु न, यो एउटा कुरा चाहिँ के हो भने जोगिने उपाय भनेको तपाईँले ह्याक भएको छ कि छैन भन्ने क्वेसन गर्दाखेरि चाहिँ एउटा उपाय कहिलेकाहीँ त्यसरी तपाईँले इमर्जेन्सी लिक गर्नु, सुन्नु न एकछिन एकछिन एकछिन, तपाईँको कुरो एकछिन, त्यो लिङ्क क्लिक गर्नुभयो भने तपाईँले तुरुन्तै आफूलाई शङ्का लाग्यो भने मोबाइल स्विच अफ गर्नुहोस् एक नम्बर है।
हस् हस् हस्। एउटा उपाय हजुरको कन्ट्रोल प्यानलमा जाने। ल।
अनि त्योभन्दा अगाडि चाहिँ नेट अफ गरेर चाहिँ त्यसलाई अनइन्स्टल गर्नुहोस् कि त्यो त्यो तपाईँले वाइफाई चाहिँ अफ गरिदिइहाल्नु, डेटा अफ गरिहाल्नु, ऊ चाहिँ एक्सेस तपाईँको पाउँदैन। तर तपाईँलाई शङ्का लागेको मोबाइल एपहरू अथवा कुनै त्यस्तो क्लिक गर्यो भने आफ्नो मोबाइल एकैछिन अफ गर्दा जस्तो राम्रो केही हुँदैन। फेरि उसले चाहिँ कन्टिन्यू त्यो उसले के गर्न सक्दैन भने उहाँले भने जस्तै कोडहरू क्रिएट गर्न उसलाई टाइम लाग्छ कि 5-10 मिनट। त्यो उसले चाहिँ त्यो तपाईँको एक्सेस आएर तपाईँकोमा सफ्टवेयर क्रिएट गरेर उसले चाहिँ तपाईँको एक्सेस बनाउन टाइम लाग्ने भएको भएर तपाईँले नेट अफ गर्नुभयो भने चाहिँ राम्रो। अनि स्विच अफ गरेर 15-20 मिनटपछि खोल्नुभयो भने ह्याक हुने चान्स एकदम कम हुन्छ कि त्यो त्यो
त्यो तर जति जति सक्दो हुन्छ नि हामी
सर, त्यो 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 प्रोसेस यति स्मुथली हुन्छ हजुरले होइन, त्यो क्यालकुलेटै गर्न सक्नुहुन्न यी मेरो यस्तो भइरहेछ भनेर।
मध्यरातमा चाहिँ कुरा नगर्नु है। सर
हजुर।
हजुर।
मध्यरातमा हामी ड्रिङ्क गर्छौँ। मध्यरातमा ड्रिङ्क गर्ने व्यक्तिहरूले चाहिँ त्यो मध्यरातमा चाहिँ त्यो त्यस्तो म्यासेज आयो भने तत्कालै मोबाइल स्विच अफ गरेर राखिदिने।
हो, सबैभन्दा
अब म के गर्नु,
डिभाइस त अब
राम्रो।
मोबाइल स्विच अफ गरेर
अँ,
अनि ह्याक भइरहेको छ कि छैन भनेर चाहिँ मोबाइल तात्छ कि तपाईँको स्क्रिन तातिरहेको हुन्छ, ब्याट्री छिटो सकिन्छ, तपाईँको अरूले मोनिटरिङ गरेको छ कि छैन भनेर।
सुत्दा हुन्छ?
अर्को उपाय सजिलो भनेको हामीले चाहिँ मोबाइल एकदम हिट हुन लाग्यो भने चाहिँ कसैले तपाईँको चाहिँ डिभाइस चाहिँ हेरिरहेको छ भन्ने कुरोहरू बुझिन्छ होइन।
यस्तो हुन्छ।
अब त्यो सामान्य कुरो, अरू थुप्रै उपायहरू छन् कि यसको अब थाहा पाउने चाहिँ होइन। तत्काल चाहिँ स्विच अफ गर्नु जस्तो बेटर चाहिँ केही हुँदैन है। ल हस्।
अँ।
सबैभन्दा मेन कुरो
अनि यो सेयर
यस्तो हुन्छ हजुरको।
चाइनिज मोबाइल नचलाउनु
तर
मार्केटमा काम गर्ने
पर्यो है।
बेलुका चाहिँ
ल।
साथीहरूले चाहिँ थाहा पाउनु भएको छ कि
चाइनिज
म
छैन होइन, यो
मोबाइल चाहिँ चलाउनै भएन।
भोगेको व्यक्ति हो कि बेलुका चाहिँ कुरा चाहिँ नगर्नु।
हाम्रो सेयर बजार जस्तो ग्रुपहरूमा आजभोलि चाहिँ त्यो बालेनले यस्तो गर्यो त्यस्तो गर्यो भनेर फेक किसिमको लिङ्कबाट न्युज अब राजाको होइन गरेर चाहिँ त्यो फेक लिङ्कहरू एकदमै धेरै छ यो हाम्रो सेयर बजार सेयर मार्केट ग्रुपहरू हो। त्यो लिङ्कहरूको पनि अब पर्पज के त भन्दाखेरि खोल्यो त्यो अफिसियल न्युज नै हुँदैन, त्यस्तै खालको लिङ्कहरू पनि प्रयोग भएको जस्तो मलाई लाग्छ है।
हो सर, हो।
अनि त्यसमा त अलि पढे लेखेका मान्छेहरू नै अग्रसर हुन्छन् कि राजनेताहरू हुन्छन् कि त्यो जसलाई हामीले कहानी सुनाउँछ तिनीहरूले भन्न सक्दैन त्यो व्यथाहरू। हामी अब त्यसलाई बढाउनलाई हामी पुलिसमा जान पनि भ्याउँदैनौँ, पुलिसमा गए पनि सक्दैनौँ त्यो लेखाहरू पढाउनलाई लेखाउनलाई। 2.5 वर्षदेखि लागेकै छु। क्लब हाउसमा पनि दिनकै भनेकै छु त्यो मुद्दा कहिले उठ्छ भनेर राखेकै छु। त्यो यस्तो फेके भएको थियो, यो भएको थियो भनेर। त्यो आज एउटा भाइ आयो अनि उसले कुरा गर्यो। अब त्यो कुरा गर्ने कन्डिसनमा त उसको मैले यत्रो दिनसम्म उसले कति दिन भयो आएको क्लब हाउस सुन्थ्यो भनेदेखि त त्यहीबाट होसियार हुन्थ्यो होला। अब उसले भन्छ मोबाइलबाटै ट्याप भएर त्यत्तिकै गयो, तर मोबाइलमा ट्याप हुँदैन कि आफूले आफैको आफ्नो पिनकोड नदिकन कसैले पनि चोर्दैन पैसा। आफ्नै पिनकोड कि त मोबाइल सेयर कसैलाई गर्दै नगर्नु संसारमा।
ल ल ल, सावधानी अपनाऊ सबैभन्दा। अब यस ल ठिक छ, अब धेरै बेर भयो, लामो
ल ल।
मोबाइल चाहिँ दिँदै नदिनु।
बहस हेर्नुहोस्।
मोबाइल पनि एउटा मोबाइल हुनुपर्छ।
ल, धन्यवाद सबैले है।
तपाईँले बिर्सेर अर्को मोबाइल तिनवटा
ल ल ल,
अब केही
मोबाइल
रामजीले अब
कुरा।
चलाउनुहुन्छ नि,
यति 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 कुरा निकालिदिनु भयो, अब हामीले आफै सावधानी अपनाऊ।
तिनवटा
ल अब के अब अरू कुरा गरौँ, अब एकदम लामो समय भयो कि यो।
एउटा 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 भन्छु, तपाईँले एउटा मोबाइल अपना एउटा मोबाइल युज गर्दै हुनुहुन्छ, तपाईँले बिर्सिनु भयो अर्को मोबाइल अर्कैलाई दिनुभयो नि,
ल ल, धन्यवाद धन्यवाद, सबैजनाको सुझावको लागि धन्यवाद।
त्यो मोबाइलमा पनि तपाईँको सम्पूर्ण कुराहरू हुन्छन्।
अब झ्याउ लाग्यो क्या, दिक्कै भइसक्यो, एउटै बहस कति लामो गर्नु हेर्नुहोस्। होइन, हुन त राम्रै कुरा हो, अब सबैले सावधानी अप्नाउनु पर्छ। त्यत्रो 15-16 लाख रुपियाँ हराउनु भनेको चान्चुने कुरो होइन।
मान्छे पैसा हरायो, मान्छे पैसा हराएको होइन, मान्छेको पैसा हराएको तपाईँले सुन्नु
तर कुरो लामो भयो के, बहस पनि।
होइन, कुरा लामै हुन्छ यसमा।
दिक्कमा।
अझै अझै राम्रो हामीले कुरा गरौँ न त नि।
15 लाख कुरा त लामो हुन्छ। 15 लाख, 15 लाखको कुरा त लामो हुन्छ।
लामो हुन्छ, त्यही कुरा लामो हुन्छ।
सम्झे सम्झे
तपाईँलाई दिक्क
15 लाखको कुरा त लामो
मलाई त
लाग्यो होला,
हुन्छ।
एकपल्ट म बैङ्कबाट हो, तपाईँको यहाँ अपडेट गर्नु पऱ्यो, कोड आउँछ, ओपिटी कोड दिनु त भने, होइन मै आउँछु, ओपिटी कोड त म दिन्न, मै आउँछु भनेको।
तपाईँको पैसा हराएको थिएन होला।
ए भइगयो सर भइगयो, हामी यतै मिलाउँछौँ भनौँ। ओटिपी दिन्न भने म यहाँ नजिकै छु, म त्यहीँ ब्रान्चमै आउँछु भन्नु त, कुन ब्रान्चमा आउनु पऱ्यो भनेको, भइगयो सर हामी यहाँ मिलिसक्यो भन्नु।
त्यो होइन सर, त्यो पनि
अनि ओपिटी भनेको ओटिपी भन्यो।
ठिक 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 गर्नुभयो लक्ष्मी दाइ।
ओटिपी र
भन्नु त्यही भन्नु कि।
मलाई नि मलाई पनि राति 2 बजीतिर 25 लाख पठाइदिउँ भन्थ्यो, अनि पर्दैन पर्दैन मै आउँछु भनेको, ठ्या फोन राख्यो 2 बजीतिर सम्धि।
ए।
त्यो होइन सर, खटा खटा मान्छे
अँ, धन्न धन्न मै मै ब्याङ्क म्यानेजर हो, मै ब्याङ्क म्यानेजर हो भनेर चाहिँ कसैले भनेन छन्।
म्यानेजरले कहाँ मिल्छ सर, कहाँ भएको कुरो गरेर हुन्छ ब्याङ्क म्यानेजरले के त हुँदैन।
केटा बोल केटी केटी केटीले फोन गरेर बोलेको भए लक्ष्मीलाई।
अब अब चाहिँ भोलि पर्सि मैले एकचोटि फुर्सद भएको बेलामा भोलि पर्सि सोध्छु, अस्ति नै यस्तो घटना भएको थियो, तपाईँले भ्याउनु भएन, तपाईँ आफू गर्नु भएको थियो भनेर त्यो ब्याङ्कलाई सोद्धा कस्तो हुन्थ्यो होला है?
ब्याङ्क ब्याङ्क म्यानेजरलाई फोन आयो भने त म म नै त्यही ब्याङ्कको म्यानेजर हो भनिहाल्ला नि।
यो बैङ्कमा राति पनि मान्छे बस्छन् कि बस्दैनन् सम्धि?
ब्याङ्कको म्यानेजर तल जोगाउनु गाह्रो हुन्छ सर, कहाँ ओटिपी दिन्छ।
बैङ्कमा राति मान्छे बस्छ बस्दैन?
राति त पैसा ब्याङ्कमा त राति पैसा त बाकसमा हालेका हुन्छन्, कहाँबाट चोर्छन् हौ फेरि त्यो बाकसबाट निकाल्न मिल्छ?
दाइ।
राति स्टाफ हुन्छ हुँदैन? हेड अफिसमा मान्छे बसेको हुन्छ त्यो बैङ्कमा?
दाइ, आइटीमा हुन्छ दाइ, रिमोटली काम
हो।
हुन्छ हुन्छ, आइटीमा हुन्छ।
गरिरहेको हुन्छ। हुन्छ हुन्छ दाइ।
तर एउटा के रे राम्रो के रे हाम्रो सबैको पैसा हराछ नि, त्यो पैसा हराउने मान्छे जति त हराउने मान्छे त चिन्तै हुँदैन भन्छन्, कता गयो के गर्यो उनीलाई थाहा हुँदैन, दुःख घर परिवार पाल्ने अनि अनि कमाउँदैछु भन्छ, हराउँछ कि। त्यस्तै गरेर हामी जस्तो कति लाखौँको पैसा उडाइरह, त्यो गाउँघरमा कति रोइरह होइन। अझै मेरो त कति 10 वर्ष 5-6 वर्ष कमाइ गरेको सहकारीले त्यही राखिदिएछ। मैले जग्गा किनेँ त्यसले भनेर ऋण नै देखाएन, पैसै दिँदैन। माग्न गयो 10,000 5,000 6,000 दिन्छ। अब त्यस्तो पनि एउटा समस्या छँदैछ, गाउँघरको समस्या त्यस्तै हो। 6-7 वर्ष भइसक्यो काम
मेरो एउटा केस भन्छु।
गाउँतिर
गरेर राखेको, 9-10 लाख
आजभन्दा
गाउँतिर कान्छे
राखेको होइन।
3 वर्ष अगाडि एकजना मान्छेलाई एकजना मान्छेलाई मैले पैसा हाल्छु भनेको होइन, एकछिन
गाउँतिर कान्छेलाई त सन्चै होला के अरे।
एउटा सहकारीमा राखेको पैसा दिँदै दिँदैन।
मात्रै म भन्छु है।
अब पैसै छैन भने मैले जग्गा किनेको छु, जग्गा किने बेचेपछि तँलाई जग्गा बेचेपछि अनि दिन्छु भन्छ। अब
ए, यो कुरो त मैले अस्ति पनि कहाँ सुनेको थिएँ, सरले नै भने हो।
अस्ति नै सुन्नु।
मनको
यहीँ क्लब
त्यस्तै समस्या हुन्छ।
मनको मनको बेला बेला फुत्किन्छ, सुन्नुभयो होला, बारम्बार फुत्किन्छ नि मनको हो।
हाउसमै सुने हो।
बिहान बिहान राजु दाइले भन्ने
अब मेरो मेरो
तपाईँले फेरि
समाचारमा त समाचारमा होला।
कुरा भन्छु, मैले एउटा एकजनालाई भनेर हालेको पैसा एकजनालाई गयो। त्यो मान्छेलाई मैले फोन गरेर सोधेँ, दाजु यो झुकेर पैसा गएछ तपाईँको खातामा, मलाई पैसा फिर्ता गरिदिनु न भनेको। भाइ तिमीले पैसा हालिदेऊ, तिमी अब यो पैसा हाल्नलाई मुद्दा हालेर लडेर आऊ भन्छ। ल म त अचम्म परेँ, मैले फोनै गर्नु छोडेँ त्यसपछि। यस्तो नै हुन्छ मान्छेहरू।
अनि मिल्छ नि त मुद्दा हाल्न तपाईँले, मस्तले मिल्छ मुद्दा हाल्नलाई।
मुद्दा हार्नुभन्दा त मुद्दा हाल्यो भने त हामी आफै फसिन्छ त नि।
कहाँ हाल्नु त्यो मुद्दा सुद्धा 50-60 हजारलाई मुद्दा हाल्नु।
मुद्दा हाल्नै पर्दैन पैसा, मुद्दा मुद्दा हाल्नु पर्दैन, मुद्दा हाल्नु पर्दैन, पैसा पैसा अर्का खातामा गएपछि त पिसाब लगाइहाल्छ।
कहाँ जानु, हामी काम गर्नु कि मुद्दा हाल्नु कि कमाउनु कि? तर दाजु एउटा सल्लाह दिनु न
होइन, हाल्न चाहिँ हाल्न चाहिँ मिल्छ है सर।
यो होइन, यो यो चाहिँ
फेरि, त्यो पहिला बिग्रेको खातामा फेरि रिपोर्ट गर्दाखेरि मेरो खातामा कता कता पैसा गएको थियो, उम्, यो हेर्दे त भनेर त्यतिखेरको पुरानो कन्डिसनलाई उक्क्याउनु हुन्छ कि हुँदैन?
कस्तो भन्नाले।
जतिखेर म त्यतिखेर तपाईँहरूसँग कुरा गर्दै गर्दाखेरि लगभग कुरा गरेँ होइन,
उम्,
त्यो कुरा गरेँ, पुलिस रिपोर्टमा गरेँ, वास्ता भएन, तपाईँहरूसँग कुरा गरेँ वास्ता भएन, बोले वास्ता भएन होइन, वास्ता भएन नि त, कुरा गरिरह हो नि त त्यो कुरा त कतैबाट पनि रेस्पोन्स रेस्पोन्स आएन नि त नि।
यस्तो हो, तपाईँको त्यो पैसा हराउनुमा तपाईँको एक्लो सिङ्गल जिम्मेवारी हुँदैन होइन। तपाईँले त्यहाँ बैङ्क एउटा कुनै चिज चलाउँदाखेरि त्यसको आफ्नै बेफाइदाहरू पनि छन्, त्यो बुझ्नुपर्छ।
उम्।
अब तपाईँहरूले ब्याङ्क डिटेलहरू, आफ्नो नामहरू, एकाउन्ट नम्बरहरू, पासवर्डहरू इजिली तपाईँले गुगलमा गएर सेभ गर्नुहुन्छ भने
मलाई एउटा कुरा याद छ कि त्यो मान्छेले के भने भन्दाखेरि अहिले हामी बिजी छौँ, अहिले हामी हेर्न सक्दैनौँ त्यो कुराहरू भनेको एउटा कुरा याद छ।
त्यो होइन, यस्तो हो कि तपाईँलाई ब्याङ्कहरूलाई अथोरिटी दिएको हुँदैन कि उनीहरूलाई लक गर्ने यताउति गर्ने अथोरिटी दिएको हुँदैन। तर त्यो सिस्टम चाहिँ बनाउनु पर्छ क्या। त्यस्तो गर्न थाल्यो भने चाहिँ ह्याकरहरूले धेरै पैसा चाहिँ लुटेर लान्छन् अथवा अरूको खातामा हालिदिन्छन् कि त्यो चाहिँ समस्या एउटा हुन्छ। त्यो चाहिँ गभर्मेन्टले चाहिँ ब्याङ्कहरूलाई चाहिँ कमसेकम फोन गर्ने बित्तिकै सस्पेन्ड गर्ने गर्ने एउटा सिस्टम चाहिँ बनाउनुपर्छ। तर त्यो तपाईँ भेरिफाई गरेर गर्नुपर्छ क्या, तपाईँ भेरिफाइड हुनुपर्छ कि फोन फोन गर्ने मान्छे चाहिँ भेरिफाइड हुनुपर्छ है।
हो हो। मेरो मेरो पनि माग त्यो हो कि मेरो माग पनि त्यो हो है।
तपाईँलाई नाम, बाबुआमाको नाम, नागरिकता नम्बर, तेरो नागरिकता कहाँबाट बनाएको, कुन सालमा बनाएको, तपाईँको यो विभिन्न डिटेलहरू चाहिँ तपाईँलाई प्रोभाइड गरेर यदि तपाईँले रङ इन्फर्मेसन दिएको छ भने चाहिँ तपाईँलाई पनि जेल हाल्ने त्यो हुनुपर्छ क्या त्यस्तो सिस्टमहरू।
हरेक मान्छेलाई चाहिँ। हो हो, सिस्टम हुनुपर्छ।
हेर्नुहोस्, अब यो दिनका दिन हरेक दिन नयाँ नयाँ सिस्टमहरू सफ्टवेयरहरू अपडेट भइरहेको हुन्छन्। अब त्यही अनुसारको नेपालले गरेन भने त यो त पैसा लुट्ने, समस्या बढाउने, एउटाको पैसा अर्कोले लुटेर लाने, यो त धेरै ठुलो समस्या हुन्छ।
त्यही त, त्यो धेरै समस्या समस्या त दिन प्रतिदिन एकदम डेन्जर हुँदै जान्छ।
त्यो जामतारा भन्ने फिल्म कोले हेर्नु भएको छ?
यो धेरै ठुलो
सबका नम्बर आएगा जामतारा।
यो धेरै ठुलो समस्या हो। अब तपाईँले ब्याङ्कमा गएर पैसा माग्नुभयो भने ब्याङ्क जिम्मेवारी हुन्छ, तर उसले पैसा उपलब्ध गराउन सक्दैन कि यस्तो पैसाहरू चाहिँ एउटाले खाएर अर्कोमा लगेर अर्कोले खाएर सिधाइसकेको हुन्छ। अब त्यो लिने मान्छे मरिसकेको हुन्छ कि जिउँदो हुन्छ केही थाहा हुँदैन। त्यो मान्छेलाई कसरी त्यसले पैसा निकाल्छ ब्याङ्कले? त्यो सम्भवै छैन।
मेरो अनुभव चाहिँ अलिक साथीहरूको भन्दा फरक छ है।
त्यही भएर
मेरो चाहिँ प्रभु ब्याङ्कबाट मैले नकिनेको पर्चेजिङ भएर चाहिँ 6008 रुपियाँ काट्यो दराजको नाममा। अनि मलाई अब नोटिफिकेसन आयो, मैले नजिकै थिएँ, तुरन्त ब्रान्चमा गएर मैले केही पनि ट्रान्जेक्सन गरेको छैन, यो पर्चेज भनेर देखायो भनेर भने। अनि उसले तुरन्त ठिक छ, यसलाई हामी ट्रान्जेक्सन डिस्प्युट भनेर हाल्छौँ र इन्भेस्टिगेसन हुँदैछ, त्यसपछि
होइन, यस्तो अवस्थामा हामीले सिधै गृहमन्त्रीलाई फोन गर्ने हो कि प्रधानमन्त्री फोन फोन गर्ने हो कि ब्याङ्कलाई फोन गर्ने हो कि कसलाई फोन गर्ने हो?
20-22 दिनमा चाहिँ मेरो चाहिँ ट्रान्जेक्सन भएको पैसा चाहिँ डिपोजिट गर्दा है, ट्रान्सफर भएको
नेपालमा सिस्टमै छैन त्यसो,
होइन,
होइन, पर्चेज।
सिस्टमै छैन। अब कसलाई फोन गर्नुहुन्छ? पुलिसले हामीले कम्प्लेन गर्ने त अफिसियली पुलिसलाई हो, पुलिसले मतलबै गर्दैन यस्तो यो डिजिटल डिजिटल एक्सचेन्जमा उनीहरूको त्यो सोचाइ नै छैन क्या, कसरी लुट्छन् भनेर त्यो मेन्टालिटीमा छँदै छैन क्या। उनीहरू त सकेसम्म उनीहरू त नलुट भन्ने मेन्टालिटीमा बसेको छ कि।
सबैभन्दा के अरे त्यो अप्ठ्यारो कुरा भन्दाखेरि हामीलाई कसलाई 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 कल गर्ने र कसलाई भन्ने भन्ने कुरै थाहा छैन।
पुलिसलाई भन्ने हो।
एउटा म्यानेज यस्तो।
पुलिसको त्यो टोल फ्री एकाउन्टहरू यिनीहरूमा गरेर उनीहरूले गर्नुपर्छ, तर उनीहरू पनि अथराइज हुनुपर्छ क्या यिनीहरूलाई। जस्तै तपाईँको पैसा अहिलेको अहिले तान्यो तपाईँले, ए मेरो पैसा तान्यो मैले गरेँ होइन भन्ने बित्तिकै तपाईँले एउटा फोन नम्बर गरेर मेरो एकाउन्ट नम्बरबाट यो नम्बरमा पैसा तानेको छ, यो यो इलिगल हो, यसको एकाउन्ट र मेरो एकाउन्ट दुइटै सिज गरिदिए भनेर त्यो सिस्टम चाहिँ एउटा बनाउनु पर्छ क्या। त्यो भएन भने त यहाँ अब भोलि कम्प्लेन गर पर्सि कम्प्लेन गर भनेर त्यो गर्न थाल्यो भने त 3 दिनमा त उसले त विश्व खाइदिन्छ नि। त्यो लुट्नेले त 3 दिनमा त खर्ब लुटेर लान्छ।
त्यही त,
त्यो बनाउनु पर्छ क्या त्यस्तो सिस्टमहरू।
यो सर यो सर यस्तो छ सर, यो लुटाइ त ब्याङ्कले नै गर्दो रहेछ।
नेपालमा ह्याकरहरू त्यही भएर फैलिरहेको छ कि।
मैले कसरी थाहा पाएँ भन्दा आजभन्दा 10 दिन अगाडि मैले एउटा त्यो ब्रोकरलाई पेमेन्ट सुन्नु न सर, होइन गर्दो रहेछ।
ब्याङ्कले गर्दैन, ब्याङ्कले त गर्दैन दाइ, ब्याङ्कले गर्दैन।
मैले तपाईँलाई भन्दैछु सुन्नु न। मैले आजभन्दा 10 दिन अगाडि ब्याङ्कलाई अलिकति पैसा पेमेन्ट गरेको थिएँ ब्रोकरलाई है। अनि ब्रोकरलाई पेमेन्ट गरेको पैसा मेरोमा चाहिँ मेरोबाट काट्यो, तर ट्रान्जेक्सन फेल भयो भनेर देखायो। म त किन गएन पैसा, किन गएन? अनि त्यहाँबाट फेरि साँझ 4 बजीतिर गएर ब्याङ्कमा सोधेको, तपाईँको पैसा विथड्र भएको छ, काटेको छ भन्नु। म त काटेको होला, ब्रोकरलाई गयो भन्ने सोचेँ। तर 5 दिनपछि ब्रोकरले फोन गरेर पैसा हाल भनेर, अनि म हत्तरपत्त फेरि त्यही ब्याङ्कमा गएको त ब्याङ्कले पछि आधा घन्टापछि फेरि बल्ल फिर्ता गरिदियो त्यो पैसा मलाई। मैले बल्ल पछि हालेँ त्यो पैसा। मैले खोज्दै नखोजे भए, ब्रोकरले नखोजे त ब्याङ्कले खाने रहेछ त्यो पैसा मेरो।
होइन, तपाईँ भन्नुहुन्छ अघि एउटा मैले बुझ्न को
यस्तो हो, नेपालमा एउटा कानुन चाहिँ तुरुन्तै ल्याउनुपर्छ, data data privacy and security भन्ने एउटा एउटा ल चाहिँ ल्याउनु पर्छ क्या।
एउटा एउटा कुरा सबैलाई सबैलाई एउटा साथीले भन्दै हुनुहुन्थ्यो कि सबैलाई सुनाउनु पर्ने कि जुन ब्याङ्कबाट हाम्रो पैसा हराएको छ नि त्यही ब्याङ्कसँग गएर हामी रिपोर्ट गर्न किन सक्दैनौँ?
त्यो त यस्तो हो,
छ नि सर, मैले त त्यो दिनै बेलुका, मैले त्यो दिन 4 बजे मेरो एटिएम, मेरो एकाउन्टबाट पैसा काट्ने, मेरो एकाउन्ट चाहिँ तपाईँको पैसा गएन भनेर म्यासेज पठायो ब्याङ्कले। अनि पैसा काट्यो। पैसा काटेर त्यहाँ ब्याङ्कमा गएर सोद्धाखेरि सर तपाईँको विथड्र भइसकेको छ, पिर्मान पर्दैन भनेर म आएँ। अब म त होला होला भन्ने भयो।
उम्।
5 दिनपछि ब्रोकरले पैसा हाल भन्थ्यो होला।
त्यो ट्रान्ज्याक्सन फेल भएको, त्यो ट्रान्ज्याक्सन फेल भएको पिडिएफ प्रिन्ट गर्नु न, अनि ल यो के हो, यो पैसा ट्रान्ज्याक्सन फेल
होइन सर, मैले पिडिएफ देखाएको। मैले त्यो दिन ब्याङ्कले मेरो पैसा काट्यो ब्याङ्कले भनेपछि केही समस्याले पिडिएफ भयो होला भन्ने भयो, मैले वास्तै गरिनँ कि सर। अनि पछि 5 दिनपछि जाँदाखेरि त ब्याङ्कले मलाई आधा घन्टापछि रिलिज गरिदियो, मेरो पैसा फेरि फिर्ता गरिदियो। अनि मैले बल्ल ब्रोकरलाई तिरेको।
ल सुन्नुहोस्, यो सबैको समस्या के हो भने नि हाम्रो व्यक्तिगत विवरण हुन्छ नि, ब्याङ्क नम्बर, खाता नम्बर, बाबु आमा सबै नम्बर, यो सबै यो विवरणहरू चाहिँ यिनीहरूलेबाट कसै न कसैले चोरेर लान्छन् कि, चोरेर लान्छन् अनि यिनीहरूले बेच्छन् अथवा त्यो डाटा सिस्टमबाट यिनीहरूले तान्छन् अथवा हामी कसैलाई दिन्छौँ भने यो सबै सिस्टमहरू यहाँ अब डाटा प्राइभेसी एन्ड सेक्युरिटीको ल नल्याइकन हुँदैन। जस्तै तपाईँले मसँग कुरा गर्दाखेरि मेरो फोन नम्बरमा माग्दा पनि तपाईँले मसँग स्वीकृति लिनुपर्छ कि त्यो कानुन हुनुपर्छ कि। यहाँ त जसले जसको एकाउन्टमा नि हाल्दैछ, जसले जसको उसमा नि हाल्दैछ, जसको फोन नम्बर पायो उसैले दिएछ। यो भएको त्यही भएर हो, यो भएको त्यही भएर हो। व्यक्तिगत विवरणहरू कसैलाई दिनु छ भने दिने व्यक्तिलाई सोध्नुपर्छ, त्यो कानुन चाहिँ ल्याउनुपर्छ। हेर्नुहोस्, नत्र व्यक्तिगत खाता जस्तै मेरो खाता छ, मैले तपाईँलाई खाता ल मेरोमा यति पैसा हाल्दै हामी बिच कारोबार भइरहेछ भनेपछि तपाईँले मलाई डुबाउनलाई थर्ड पर्सनलाई मेरो खाता नम्बर दिएर मेरो पैसा हाल्न लगाएर अनि मुद्दा हाल्न पनि सक्नुहुन्छ क्या।
चारवटा पिनकोड दिनुपर्छ।
पिनकोड नभए पनि हुन्छ ट्रान्जेक्सनलाई।
चारवटा पिनकोड दिएपछि सक्यो। चारवटा कहिले पनि चारवटा पिनकोड चाहिँ नदिनु। त्यो चारवटा पिनकोड दिएपछि उसले आफै चेन्ज गर्छ, उफै आफै हाल्छ, उसले आफै अनि
सेक्युरिटी चाहिन्छ कि
ल साथीहरू, भोलिबाट
आफ्नै पिनकोड बनाउँछ,
3D 4D
सबै मोबाइल
आफ्नै छुट्टै
security चाहिन्छ क्या।
ब्याङ्किङ, कम्प्युटर ब्याङ्किङ सबै त्यो बन्द गरौँ है गएर।
पिनकोड बनाउँछ अनि आफै पठाउँछ।
4% 5% हालिहाल्छ।
डेन्जर रहेछ हेर्नु। यो ब्याज तिर्न राखेको पैसा हराउला तपाईँहरूको। भोलि गएर सर्लक्कै त्यो ब्याङ्कमा गएर तपाईँ निवेदन दिएर त्यो तपाईँको सबै मोबाइल ब्याङ्किङ, कम्प्युटर त्यो लगइन सबै हटाउनु पऱ्यो हेर्नुहोस्। डर भयो हेर्नुहोस्।
डबल सेक्युरिटी सिस्टम राख्नु के सजिलो हुन्छ भनेर त्यस्तो नगर्नु के, ए पासवर्ड बिर्सिन्छ भनेर डबल सेक्युरिटी राख्नु।
गोप्य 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 राख्नुपर्ने रहेछ सर, एकदम राम्रो गोप्य राख्नुपर्ने रहेछ।
तपाईँको जिमेलमा नि तपाईँको जिमेलमा पनि कोड आउनु पऱ्यो, फोनमा नि कोड आउनु पऱ्यो। अनि तपाईँको त्यो स्क्रिनको लकहरू, दायाँ बायाँ कोडहरू, पिन नम्बरहरू तिनवटा भेरिफिकेसन भएपछि मात्र ट्रान्जेक्सन हुने, तिनवटा सेक्युरिटी राख्नु, त्यो भयो भने केही हुँदैन।
यो पारा भयो भने आज प्रकाश सरलाई आज राति निद्रा लाग्दैन।
सर,
अब यसरी हुन्छ यार, तपाईँहरूले धेरै तर्साउनु भयो यार।
तपाईँहरूलाई अब सजिलो हुन्छ, ए पासवर्ड बिग्रे बिग्रे गर्छ भनेर भनेर त्यसरी मान्छेहरूले धेरै गर्छन् कि तपाईँको यो एकाउन्ट नम्बरहरू, पासपोर्ट नम्बरहरू, पिन नम्बरहरू तपाईँको सेभ गर्नुहुन्छ नि, गुगलमा गएर
अहिलेको सरहरूलाई मैले एउटा
एक दिन फेकेहरूले एक दिन फेकेहरूले जम्मै एक दिन फेकेहरूले चाहिँ त्यो उसको पनि जम्मै त्यो सिडी के अरे हाम्रो सेयरको पोर्टफोलियोबाट पनि सेयर गायब हुन्छ नि भनेर तर्साएर रातभरि म सुतिनँ।
सेभ गर्नुहुन्छ। अनि तपाईँ यहाँ मोबाइल
आज पनि सुत्ने भएन म।
त्यो ब्रोकरले चाहिँ ए मनमोहन सर चाह्यो भने ब्रोकरले नि तपाईँको सेयर चाहिँ बेचिदिनु सक्छ है, यति चाहिँ म भनिदिन्छु।
सर, अहिलेको अब एकदम नयाँ होइन चलेको म तपाईँहरूलाई अहिलेको ह्याकको म सबभन्दा सजिलरी गरेको चाहिँ कस्तो छ भने, जस्तो कुनै सामान चाहिँ अनलाइनमा किनेको बेच्न उसले राखेको हुन्छ। अनि जस्तो नर्मल मान्छेले गएर त्यसलाई चाहिँ बेच्न तपाईँको किन्न खोजेको हुन्छ, अनि त्यहाँ क्लिक गर्छ, पेमेन्ट गर्न लगाउँछ उसले। पेमेन्ट गर्न लगाउँदाखेरि त्यो लिङ्कमा गएर यसमा क्लिक गर्नु र पेमेन्ट गर्नु भन्छ। अनि पेमेन्ट गर्नु भन्दाखेरि उसको पेमेन्ट भइरहेको हुन्न। अनि पेमेन्ट नभइसकेपछि उसले के भन्छ भने स्क्रिन सेयर गर्नुहोस् त तपाईँको भन्छ। स्क्रिन सेयर गर्छ, स्क्रिन सेयर गर्ने बित्तिकै तपाईँको पैसा सबै उडाइदिइसकेको छ। यो चाहिँ तपाईँको हिजो अस्तिबाट यो एकदमै
होइन, फोटो फोटो पनि खिचेर राखेको रहेछ है।
हिजो र अस्तिबाट यो चाहिँ अलिकति यो चलेको छ अहिले,
साउनी छैन भनेर फोटो फोटो खिचेर पनि राख्दो रहेछ।
त्यही कुराको नलेज हुन त जरुरी छ नि।
होइन?
तपाईँसँग
भनेर तपाईँले जान्नुपर्छ क्या।
अनलाइन वेमा
डिजिटल एप्लिकेसन चलाएपछि तपाईँको खल्तीबाट कसरी पैसा लुट्छन्, कसरी मलाई फसाउँछन्, ट्र्यापमा पार्छन्, कसरी मेरो पैसा लुट्छन्, यो ब्याङ्कले पनि पैसा कसरी जान्छ, यो ट्रान्जेक्सनको जसले यो सिम्पल रूपमा बुझ्दैन त्यसलाई चाहिँ गाह्रो हुन्छ है चलाउन, जे पनि हुनसक्छ। अनि ब्याङ्कले जिम्मा चाहिँ लिँदैन,
म त अब गाउँतिर म त अब म त अब
तर हामीले पैसा
त लिने कुरै आउँदैन।
म त गाउँतिर गएर
तर तपाईँको नेपालमा
ब्याङ्कबाट पैसा गइसक्यो, ब्याङ्कमै हुँदैन
गाउँतिर गएर गर्छु अब।
गएपछि के
अब
होइन, घरमा राखे चोरले लैजाला भनेर तपाईँको ब्याङ्कमा राखे, म ब्याङ्कमा त मा चोरले लिएर जाने भयो।
गर्छन् भन्दाखेरि अनि पैसा राखिदियो अनि मेरो साउनीले
अब राति निन्द्रा नलाग्ने भयो, के गर्ने साथीहरूलाई भन्नु सोल्युसन
ल अब
होइन नि।
दिनुहोस् अब।
कुरालाई चाहिँ मोडौँ होइन। दुर्गा प्रसाई चाहिँ भारतमा पक्राउ परेको भन्ने।
घरमा चोरले लैजाला भनेर ब्याङ्कमा लगेको, झन् महाचोर आउँछ।
अनि सर त्यो घरमा राखेर, घरमा चाहिँ राख्ने अनि ढोकाहरू सबै खुला छोडेर हिँड्यो भने लान्न र? त्यस्तै हो। त्यसमा पनि तपाईँको पासवर्डहरू सेयर गर्नु भएन। अनि कुनै जस्तो मोबाइलहरूमा पनि रेगुलर रूपमा पासवर्ड राखिन्छ नि, जस्तो तपाईँको 10वटा एप्लिकेसन चलाइन्छ भने 10वटामा एउटै पासवर्ड राख्ने गर्छौँ हामी सबैले, होइन? त्यो होइन, तपाईँको कम्तीमा चेन्ज गरिरहन पर्यो, एकै किसिमको पासवर्ड नराख्ने। तपाईँको 15 दिन एक महिनामा चेन्ज गरिराखौँ, होइन? नयाँ नयाँ पासवर्डहरू क्रिएट गराएर आफूले राखौँ। त्यो भयो भने धेरै सेफ हुन्छ सर।
त्यसो भए तपाईँहरूले कम्तीमा नि स्यामसङको मोबाइल किन्नुहोस्, हेर्नुहोस्।
ब्याङ्कको अकाउन्ट र सोसियल मिडियामा एउटै जिमेलमा गर्ने मान्छेहरू यहाँ कयौँ हुनुहुन्छ होला।
नक सेक्युरिटी हुन्छ होइन त्यसमा?
ब्याङ्कको अकाउन्ट र तपाईँको फेसबुक र यता ट्विट के भन्छ इन्स्टाग्रामको र ब्याङ्कको अकाउन्टमा भएको जिमेल एउटै भएको यहाँ त्यस्तो मान्छेहरू कति भेटाएको छु मैले।
मनमौजी दाजु, मनमौजी दाजु, त्यो 500 पनि निकाल्नु है, चोरेर लग्ला।
उम्,
अब हामी यति कुरा बताइदिनु, आज रात सुत्ने कि नसुत्ने ल त्यति भनिदिनु, अनि हामी सुत्न तयारी भयौँ यहाँ।
म त अब गाउँ जान्छु, म त कुखुरा पाल्न जान्छु
नसुते
आज रातभर चौकीदार हान्नुपर्छ ब्याङ्किङको।
गाउँतिर। यसरी हुँदैन, यसरी हुँदैन।
नसुते पनि लाने एकाउन्टबाट हो, खल्तीबाट होइन।
त्यो बिहा तिर्नलाई भनेर जम्मा गरेर राखेको पैसाले अहिले तनाव दियो।
कैलाशपति सर।
तपाईँहरूले यहाँ तर्सा तर्सै गर्नुभयो। त्यो ब्याङ्कको पैसालाई अब क्लियर गरेर अहिले झिकेर लिएर आएर कहाँ राख्नु यतिखेर?
सबजना सबजना एकाउन्ट हेरौँ सर, बोल्दा बोल्दै गायब भइसक्यो होला।
अब तपाईँहरू राति नै लिएर जाला जस्तो कुरा थाल्नुभयो।
एकाउन्ट हेर्नु त कैलाशपति सर।
सतीश भाइ, तिम्रो पैसा हरायो यार, मैले लिइदिएँ।
साथीहरू कम्तीमा नक्स सेक्युरिटी भएको चाहिँ स्यामसङको मोबाइल किन्नुहोस् है तपाईँहरूले, कम्तीमा पनि त्यो अलि सेक्युरिटीमा टप टेनमा के अरे टूमा आउँछ अरे वर्ल्डमा।
अँ, कुरा गर्छ कुरा गर्छ कुरा गर्छ।
हो हो।
पासपोर्ट चेन्ज गर्यो तैँले, एउटा मोबाइल चेन्ज गरे।
तपाईँ पर्मिसन माग्यो भने पर्मिसन माग्यो भन्छ तपाईँहरूले।
ए पर्मिसन माग्दो रहेछ त्यो।
त्यो कम्तीमा प्ले स्टोरभन्दा बाहिरको एप्स डाउनलोड नगर्नुहोस्। हेर्नुहोस्, कम्प्युटरमा पनि तपाईँले चाहिँ त्यहाँनिर लिएर गएर त्यो प्ले स्टोर के भन्छ त्यसकोमा चाहिँ के स्टोर भन्छ त्यसलाई, हाम्रो माइक्रोसफ्टको स्टोरबाट
उम्,
App store.
भन्दा बाहेक अन्त सफ्टवेयर डाउनलोड नगर्नुहोस् होइन।
अँ,
सेक्युरिटी चाहिँ ख्याल गर्नुहोस्, तर पैसा चाहिँ अहिले राति नै लान्छ जसरी नतर्साउनु यार, निन्द्रै लाग्दैन अहिले। के गर्ने यार यस्तो।
होइन, लाने लाने चाहिँ राति नै हो फेरि कैलाशपति।
स्यामसङ मोबाइल सेक्योर्ड छ भनेर त भएन। जस्तै तपाईँको भल्ट अलिकति बाक्सा दराजभन्दा भल्ट अलिकति सेक्योर्ड मानिन्छ। तर भल्ट सेक्योर्ड हो भन्दैमा चाबी नै खुला छोडिदियो भने त भ्याइयो त सर।
मोबाइल मोबाइलमा चाहिँ नि
हामीले सबभन्दा पहिला चाहिँ पासवर्ड चाहिँ सेयर गर्नु भएन। त्यो पासवर्ड अघि भने जस्तै स्क्रिन सेयर गर्ने ओर्ने होइन, एकदम मन आफ्नो परिवारलाई पनि भनौँ न पासवर्ड नदिने, त्यो चाहिँ गर्नु पर्यो।
अँ।
अब जस्तो कुनै नयाँ किसिमको तपाईँको ह्याक गर्ने खबर पायो भने आफ्नो साथीभाइको सर्कलमा कम्तीमा सेयर गर्ने, त्यो भयो भने कमसेकम दुई चारजना उनीहरूले फेरि अरू दुई चारजनालाई भन्छ होइन। त्यसरी चाहिँ अलिक छिटो उनीहरूभन्दा हामी अगाडि बढ्न सक्छौँ। अनि अहिले चाहिँ तपाईँकोमा पासवर्ड आउँछ कि हेरिदिनुहोस् भन्छ, कहिले मालपोतको कुरा ल्याउँछ, कहिले यातायातको कुरा ल्याउँछ होइन। त्यो मलाई नै कतिचोटि गरिरहेको छ कि अहिले पनि कोसिस गरिरहेको छ एउटा।
होइन होइन, अहिले अझै विदेशमा त्योभन्दा नि के खतरा भयो भन्दाखेरि जान मेरो पासपोर्ट यति हो, पैसा तिरेर आइँदैन, म जान भ्याउँदिनँ, पैसा तिरेर आइँदैन, कार्ड पठाउने।
उम्, विभिन्न किसिमको तपाईँको।
त्यो त्यो एलन मस्क भन्नेले तपाईँको अगाडिको क्यामेरामा टेप लगाएर चलाउन थाल्यो अरे मोबाइल हेर्नु कुन बेला कहाँ कुन लोकेसन के भनेर। अब के हामी मकै गेडी मोबाइलमा फर्किनु पर्ने दिन आउनु लाग्यो?
होइन, तपाईँ विदेशमा भएको मान्छेहरूले चाहिँ साथीभाइलाई चाहिँ त्यो कार्ड पठाउने, पैसा ल जान भ्याउँदिनँ, ल कार्ड दिएर आइज, ल यो कार्ड मेरो यति पैसा छ, यसले किनेर ल्याइदे
अँ।